सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। आज हामी फेरि पनि यसरी वचनको सङ्गतिभित्र हामी पस्न गइरहेका छौँ र प्रभुको उपस्थिति, जिउँदो अनि शक्तिशाली उपस्थितिभित्र हामी आएका छौँ। अनि परमेश्वरको वचनले नै हामीलाई भन्छ, परमेश्वरको उपस्थितिमा जाँदाखेरि होसियारीसँग जाऊ भनिकन। र आज हामी सबैजना परमेश्वरको उपस्थितिभित्र होसियारीसँग आएका छौँ र हामीले प्रभुलाई प्रशंसा, प्रभुलाई आराधना हामीले चढाएका छौँ। अनि हरेक समय नै हाम्रो जीवनको हरेक कुराहरूबाट नै हामीले प्रभुलाई प्रशंसा अनि आराधना चढाइ नै राखेका हुन्छौँ। अनि हाम्रो जीवनको धूपहरू, हाम्रो जीवनको प्रार्थनाहरू, हाम्रो हात उचालाइहरू परमेश्वरको अगाडि सबै कुराहरू पुगि नै रहेका छन्। प्रभुलाई धन्यवाद भएको होस्। हामी आज वचनलाई सिक्दैछौँ र हामी वचनलाई सिक्दै गर्दाखेरि हामीले म्यान्डेट अफ the किङडमलाई, परमेश्वरको राज्यको जन आदेशहरूलाई हामीले सिकिरहेका छौँ। यो अति नै महत्त्वपूर्ण छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु तपाईँहरूको टेस्टिमोनिजको लागि, तपाईँहरूले बताइराख्नु भएको, तपाईँहरूले भनिराख्नु भएको कुराहरू, ती सबै कुराहरूलाई सुन्दै गर्दाखेरि साँच्चै नै यो परिश्रम, यो मेहनतहरू कुनै पनि व्यर्थ गएको छैन। प्रभुको वचनले भन्छ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जाँदैन भनिकन। अनि हामी प्रभुसँग रमाउँछौँ यो कुरामा, अनि प्रभुसँग हामी यसरी जोडिन्छौँ अनि हामीलाई यो काम गर्ने प्रेरणा हामीले मिलिरहन्छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो कुराको लागि। र आज पनि हामी त्यो अस्ति सिक्दै गरेको हाम्रो शिक्षाको श्रृङ्खलालाई हामी जारी राख्नेछौँ र यो श्रृङ्खलालाई तपाईँहरूले त्यो पेजेसहरूमा आउन सक्नुहुन्छ। र चौथो जनादेश, जसमा चाहिँ थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति चाहिँ प्रभु आउनुभयो भनिकन, अनि प्रभुको राज्यभित्र चाहिँ स्वतन्त्रता छ। अनि हामीले लास्ट टाइम के हेर्दै थियौँ भन्दाखेरि चाहिँ दाउदको जीवनमा ती मानिसहरू आए जोहरू चाहिँ ऋणमा थिए, खाँचोमा थिए, असन्तुष्टतामा थिए, अनि दाउद तिनीहरूको कप्तान भए भनेको छ। अनि वास्तवमा ती मानिसहरू चाहिँ ऋणी, खाँचोमा परेको, असन्तुष्ट हुने किसिमका व्यक्तिहरू थिएन, तर उनीहरूको जीवनको बुलाहटलाई चाहिँ थिचोमिचो भएको थियो। त्यो चाहिँ समवेयर it was oppressed, कहीँ चाहिँ त्यो कसैले थिचोमिचो गरेको थियो। अनि त्यो थिचोमिचो गर्ने स्पिरिट चाहिँ कुन चाहिँ स्पिरिट हो भन्दाखेरि चाहिँ त्यो चाहिँ डाहाको आत्मा हो। साउललाई जब उसको जीवनमा डाहा आयो, परमेश्वरले दिनुभएको ऊ राजाको पददेखि चाहिँ ऊ एउटा हत्याराको रूपमा ऊ बन्यो। अनि उसले राजालाई, उसले राजकाज नचलाएर चाहिँ तर कसैलाई हत्या गर्नको लागि खेद्न थाल्यो, पुजारीहरूलाई मार्न थाल्यो, विभिन्न कामहरू गर्न थाल्यो। अनि सँगसँगै मानिसहरू धेरैजना ऋणमा परेका थिए, धेरैजना बन्धनमा परेका थिए, तर उनीहरू सबैजना दाउद कहाँ आएका छन्। अनि उनीहरूले उनीहरूको जीवनमा बादमा गइकन उनीहरू आफ्नो बुलाहटमा उभिएको पहिलो सामुएल, दोस्रो सामुएल 23 अध्यायबाट अनि पहिलो सामुएल 22 अध्यायबाट हामीले यो खण्डलाई पढिरहेका थियौँ। त उनीहरू जब उनीहरूको थिचोमिचोदेखि स्वतन्त्र भए, उनीहरू आफ्नो बुलावटमा उभिन सके अनि त्यो बुलावटलाई उनीहरूले पुरा गर्न सके। त्यस्तै प्रकारले जब हामी पनि शैतानको थिचोमिचोदेखि हामी बाहिर निस्किन्छौँ, शैतान आफैले त आएर थिचोमिचो गर्दैन, तर त्यसले विभिन्न किसिमले विभिन्न तरिकाहरू अपनाउँछ। अनि जब हामी त्यसदेखि बाहिर निस्किन्छौँ, त्योदेखि हामी स्वतन्त्र हुन्छौँ, हाम्रो जीवनको बुलाहटहरू चाहिँ पक्का हुन्छ। अनि वचनले भन्छ, तिम्रो बुलाहट अनुसारको चुनाव गर, त्यसो गर्यो भने तिमी कहिले पनि ठोकर खानु पर्दैन। अनि हामी त्यो ठाउँदेखि दोस्रो पत्रुस 1 अध्यायको 10 पददेखि वचन अनुसार हामी बाहिर निस्कन सक्छौँ। आज पनि हामी त्यही कुरालाई हेर्न गइरहेका छौँ। यही अध्ययनलाई हामीले विशेष गरिकन यो खण्डलाई हामीले इफिसीको किताब 4 अध्यायबाट पढ्दैछौँ। त्यही खण्डलाई हामी पढ्न चाहन्छौँ। यो मैले तपाईँलाई सानो एउटा रिभ्यू मात्र दिएको हो, तर यो कुरालाई अब म एक्सप्लेन गर्न गइरहेको छु। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। हामी तपाईँको वचनलाई सम्मान गर्छौँ प्रभु। तपाईँले खोज्नुभएको व्यक्ति जो चाहिँ तपाईँको वचनसँग काँप्दछ प्रभु, हामी तपाईँको वचनलाई सिरोपर गर्छौँ प्रभु। जब पनि तपाईँको वचन आउँछ प्रभु, त्यो वचनलाई प्रभु तपाईँले त्यत्तिकै पठाउनुहुन्न, तर तपाईँले त्यो वचनलाई एउटा कार्यको साथ पठाउनुहुन्छ। तपाईँको वचन यशैया 55 अध्यायमा लेखेको छ, जुन कामको लागि म मेरो वचनलाई पठाउँछु। प्रभु तपाईँको वचन चाहिँ केवल हामीले सुन्ने मात्र कुराहरू होइन, तर प्रभु त्यो वचनसित चाहिँ काम जोडिएको छ। अनि तपाईँले भन्नुभयो जुन कामको लागि म मेरो वचनलाई पठाउँछु त्यो चाहिँ त्यसले पुरा गर्छ। प्रभु आज त्यो पुरा गर्ने व्यक्तिहरू हामी बनिन चाहन्छौँ। प्रभु आज तपाईँको वचनले मेरो जीवनमा काम गर्ने मौकालाई म गुमाउन चाहदिनँ प्रभु। अनि हामी कसैले पनि प्रभु तपाईँको वचनले काम गर्नुहुने मौकालाई नगुमाएको होस् प्रभु। प्रभु हामी धेरैपल्ट यस्तो लाग्छ हामीलाई कि मैले अब जानिसकेँ, अब मैले सिक्नु पर्दैन भनिकन, तर वास्तवमा प्रभु तपाईँले त्यतिकै त आफ्नो वचन कहिले पनि पठाउनुहुन्न। आज यो वचन हामी कहाँ आएको छ भने प्रभु यो वचनको एउटा कार्य छ, यो वचनको एउटा कार्य छ। अनि त्यो कार्य चाहिँ प्रभु फलमा परिणत हुनुपर्छ। यो वचन प्रभु हाम्रो जीवनमा प्रभु त्यो फलवन्त नभएको ठाउँमा या हाम्रो फलहरू सानो भएको प्रभु हाम्रो फलहरू कचल्टिन थालेको ठाउँहरूलाई प्रभु यस घडी तपाईँको वचनद्वारा प्रभु चङ्गाई पनि गरिदिनुहोस्। प्रभु तपाईँले तपाईँको वचनमा लेखेको छ फल फल्ने आगालाई तपाईँले छिवल्नुहुन्छ प्रभु। आज त्यो फल फल्ने आगाहरू हामी हौँ भने प्रभु हामी छिवलिन सकौँ। हाम्रो हृदयहरू प्रभु हामी थुप्रो कुराहरूसँग संसारसँग हामी मिसिँदै गर्दाखेरि हामी बिर्सी पठाउँछौँ, संसारलाई नै हामी हेरी पठाउँछौँ। प्रभु हामीलाई माफ गर्नुहोस्। पवित्र आत्मा आज हामी तपाईँको समक्ष आउँछौँ, आज हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु तपाईँले लिनुहोस् हाम्रो जीवनलाई र हाम्रो जीवन चाहिँ तपाईँको अगाडि ग्रहणयोग्य हुन सकोस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ, यो जीवनलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले लिनुहोस् प्रभु हाम्रो जीवन, यो समय, अनि प्रभु तपाईँको अगाडि ग्रहणयोग्य हुन सकोस्। धन्यवाद प्रभु, यो वचन बोल्दै गर्दाखेरि मेरो मुखलाई तपाईँको वेदीको आगोले डामिदिनुहोस् अनि सुन्नेहरूको कान पनि खतना भएको होस् कि हामी सुन्न सकौँ, हामी भन्न सकौँ, तपाईँको सत्यतालाई प्रभु हामी प्रचार गर्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै वचनलाई प्रभु साँच्चै नै हामी शिरोपर गर्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी हाम्रो अध्ययनलाई आज फेरि पनि जारी राख्छौँ र हामीले यो कुरालाई अध्ययन गरिरहेका छौँ। अनि अध्ययन गर्दै गर्दाखेरि इफिसीको किताब 4 अध्यायको 13 पददेखि हामी हेर्दैछौँ। इफिसीको किताब 4 अध्यायको 13देखि के भनेर लेखेको छ भन्दाखेरि, जबसम्म हामी सबैले, म पढिन्जेलसम्म तपाईँहरूले खोल्नुहोस्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले मानिसहरूको जालजेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्तो नहौ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। त यहाँ हामीले थुप्रो पोइन्ट्सहरूलाई हेरिसकेका छौँ अलरेडी यसबाट। अनि हामीले के कुरालाई बुझिरहेका छौँ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अधिकार गर्नलाई हामी जन्मिएका हौँ। हामी अधिकारी बनिनलाई हामी जन्मेका हौँ, तर यो पृथ्वीको, यो संसारको अधिकारी होइन। तर तपाईँ र मेरो यो संसारमा, यो पृथ्वीमा हामी छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो केवल एउटा प्रवासको समय मात्रै हो। बाइबलले त्यसलाई टाइम अफ एक्जाइल पनि भनेको छ। सो त्यो प्रवासको समयमा बाइबलले भनेको छ हामी डरसित बिताऊ भनिकन पहिलो पत्रुस मा त्यसरी लेखेको छ एक अध्यायमा। मेरो यो नोट्समा छैन, तर म तपाईँलाई एकपल्ट पढिदिन चाहन्छु, तपाईँहरूले मसँग खोल्नुहोस्। पहिलो पत्रुस 1 अध्याय, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हामीले यो प्रवासको समयलाई चाहिँ हामीले डरसित बिताऊ भनिकन परमेश्वरको वचनमा लेखेको छ। 1 अध्यायको 13देखि हामीले पढ्यो भने, पढ्नु खोजेको चाहिँ 14 अनि 15, 16 पदलाई यहाँ यसरी लेखेको छ। विशेष गरिकन 17 पदमा लेखेको रहेछ, यसकारण आफ्नो मन बाँधेर सचेत हव। सो यो समयलाई जिउँदै गर्दाखेरि चाहिँ हामी हाम्रो मनलाई बाँधिकन होसियार हुन्छौँ, सचेत हुनु। मनलाई बाँध्नु भनेको यो मान्छेको मन चाहिँ चञ्चल छ, मान्छेको हृदय चाहिँ छली छ, बाइबलले भनेको छ, त्यसलाई कसले जान्नु सक्छ र? त्यो त कस्तो छली छ भनेको छ है। हाम्रो एकैछिनमा हाम्रो मनले एउटा विचार गर्छ, फेरि एकैछिनमा अर्को विचार गर्छ। पहिलो पत्रुस 1 अध्यायको 13 देखि म पढ्दैछु। चाहिँ यहाँ के भन्दैछ, यसकारण आफ्नो मन बाँधेर सचेत हौ र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँगले राख भन्दैछ। सो यहाँ वचनले चाहिँ के भन्दैछ भने येशू ख्रीष्टको प्रकाशमा, येशू ख्रीष्ट जब प्रकट हुनुहुन्छ, येशू ख्रीष्ट जब देखा पर्नुहुन्छ, त्यो प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रह जुन छ, त्यो अनुग्रहको लागि चाहिँ आफ्नो मनलाई चाहिँ तिमीले ठिकसँग राख्नुपर्छ। सो येशू ख्रीष्टको प्रकाशमा फेरि एउटा अनुग्रह देखाइन्छ। अहिले पनि अनुग्रह छ एउटा, जुन चाहिँ अनुग्रहले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँदैछ। अहिले हामी यो जुन चाहिँ पृथ्वीको यो समयमा छौँ, जुन क्रोनोस टाइमभित्र छौँ, अनि यो क्रोनोस टाइमभित्र चाहिँ हामीलाई प्रभुले अनुग्रह दिनुभएको छ। अनि त्यो अनुग्रहको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अनुग्रहले चाहिँ जहिले पनि एउटा मान्छेलाई पश्चातापमा डोर्याउँछ त्यो अनुग्रहले। तर प्रभु येशू ख्रीष्टको प्रकाशमा जब प्रभु येशू ख्रीष्ट देखा पर्नुहुन्छ, त्यो समयमा फेरि अर्को अनुग्रह देखाइन्छ। तर त्यो अनुग्रह चाहिँ सबैको लागि छैन। That is not for all people. अहिले जुन पृथ्वीमा अनुग्रह छ, लुकाको किताबमा अनि मत्तीको किताबमा हामीले हेर्छौँ कि मत्तीको किताब 5 अध्यायमा भनेको छ कि पिता चाहिँ अनुग्रही हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ। अनि उहाँले धर्मी अधर्मी सबैजनामाथि उहाँले आफ्नो अनुग्रह देखाउनु भएको छ। यो वचनलाई म पढ्छु, तपाईँहरूले मसँग हेर्नुहोस्। यो एकछिन एउटा बुकमार्क त्यहाँ राख्नुहोस्। लुकाको किताब यो बुझ्नु, मत्तीको किताब 5 अध्यायमा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ प्रभुको अनुग्रहको बारेमा त्यहाँ बताएको छ। यसो भनेर लेखेको छ, यो 43 देखि पढ्यो भने, 5 अध्यायको 43 देखि पढ्यो भने यसरी लेखेको छ, तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर, तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर र तिमीहरू तिमीहरूका स्वर्गको पिताको सन्तान हुन सक्नेछौ, किनकि उहाँले दुष्ट र सज्जन दुवैको निम्ति घाम लगाइदिनुहुन्छ र धर्मी र पापी दुवैमाथि उहाँले वृष्टि दिनुहुन्छ। अब अहिले चाहिँ अनुग्रह कस्तो छ भन्दाखेरि चाहिँ अहिले चाहिँ अनुग्रह सबैजनाको लागि छ, सबैजनाको लागि प्रभुले अनुग्रह राख्नु भएको छ। कसैको लागि पनि कम्ती छैन, कसैको लागि बेसी छैन, सबैको लागि। यहाँ जसरी वचनले भेरी क्लियरली भन्दैछ, यहाँ वचनले भन्दैछ कि सबैमाथि पापी र धर्मी, दुष्ट र है सज्जन, दुष्ट र सज्जन, पापी र धर्मी सबैजनामाथि चाहिँ प्रभुले आफ्नो अनुग्रह राख्नु भएको छ। अब उसको माथि पनि घाम लगाइदिनुहुन्छ, उसलाई पनि वृष्टि दिनुहुन्छ। यो सबै कुरा चाहिँ के हो? अनुग्रह हो, अनुग्रह। अनि बाइबलमा भनेको छ नि, त्यो अनुग्रहले चाहिँ हाम्रो जीवनमा के गर्नुपर्छ? फल फल्नुपर्छ। हिब्रूको किताबले भन्छ, त्यो झरी पनि आयो, घाम पनि आयो, तर त्यसले फसल उमारेन भन्ने चाहिँ के हुन्छ? त्यसमा काँडा र सिउडीहरू उम्रिन्छ। तर अर्कोले चाहिँ के गर्छ? त्यही खेतमा उसले असल कुराहरू उमार्छ, अन्तमा मात्रै देख्छ। अब फेरि पहिलो पत्रुसमा एकपल्ट लान्छु तपाईँहरूलाई। सो पहिलो पत्रुसमा के भन्दैछ यहाँ? पहिलो पत्रुस 1 अध्यायमा भन्दैछ कि एक अध्यायको 13 पदमा भन्दैछ, यसकारण आफ्नो मन बाँधेर सचेत हव र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँगले राख। तर यो जुन चाहिँ पहिलो पत्रुस 1 अध्यायको 13 पदमा जुन चाहिँ अनुग्रहको कुरा गरेको छ, त्यो अनुग्रह चाहिँ अहिलेको प्रेजेन्ट टाइमको अनुग्रह जस्तो हुँदैन। त्यो अनुग्रह चाहिँ ती मानिसहरूलाई देखाइन्छ जुन चाहिँ मानिसले चाहिँ आफ्नो आशालाई ठिकसँगले राखेको छ। तपाईँ र मैले यदि हाम्रो आशालाई सही प्रकारले राखेका छैनौँ भने चाहिँ त्यति बेला हामी त्यो अनुग्रहलाई देख्दैनौँ। त्यति बेला चाहिँ हामी परमेश्वरको र्याथलाई देख्छौँ, क्रोधलाई देख्छौँ। किनभने परमेश्वरको दुईटै दिन सँगै आउँछ एकैचोटि, एउटा चाहिँ महान अनि अर्को चाहिँ भयानक दिन, दुईवटा सँगसँगै आउँछ। सो उहाँको कृपा मुनि बस्यो भने त बाइबलले भनेको छ तिमीलाई अनुग्रह देखाइन्छ, तर यदि तिमी रहेनौ भने त तिमी पनि काटिन्छौ। अहिले काटिँदैन नि, अहिले काटिँदैन, तर त्यो दिनमा। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ हाम्रो आशा चाहिँ हामीले कसरी राखेका छौँ, आशा चाहिँ हामीले सही प्रकारले राखेका छौँ कि छैनौँ। सो यहाँ बाइबलले भन्दैछ, त्यसै कारणले गर्दाखेरि तिमीले आफ्नो मनलाई बाँधेर सचेत हौ। मनलाई बाँध अथवा मनलाई सही प्रकारले राख, मनलाई गार्ड गर, मनलाई ट्रेन गर, यो मनले प्रभुलाई प्रेम गर, अनि तिमी के हो र सँगसँगै तिमी होसियार पनि बस। अनि यीशु ख्रीष्टको प्रकाशमा तिमी कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँगले राख। अनि 14 पदले भन्दैछ, आज्ञा पालन गर्ने बालकहरूले झैँ तिमीहरूको अन्जान अवस्थाको समयमा तिमीहरूको अघि अघिको अभिलाषा अनुसार नभएर तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि आफ्नो जीवनको सबै रहन सहनमा पवित्र हव। सो यहाँ वचनले भन्दैछ आज्ञाकारी बालक जस्तो। किन आज्ञाकारी बालक भनेको भन्दाखेरि बालकले सबै कुरा बुझ्दैन, तर बालकले आज्ञा पालन चाहिँ गर्न सक्छ, हैन। एउटा बालक कतिजना एकदमै आज्ञाकारी हुन्छ नि, कतिजना चाहिँ एकदमै बुझ्नु चाहने, एक्सपेरिमेन्ट गर्न चाहने हुन्छ। तर तिमी एउटा बालक हौ भने चाहिँ तिमीले ट्रस्ट गर्न सिक्नुपर्छ आमा बाउलाई, अथवा तिमीलाई हुर्काउने अभिभावकहरूलाई तिमीले भरोसा गर्न सिक्नुपर्छ। सो कतिपल्ट त्यो नानीले एक्सपेरिमेन्ट गर्न चाहन्छ, यो नछु है आथा हुन्छ भन्छ, उसले के गर्छ त्यही नै छुन चाहन्छ, अनि उसले हात पिल्छा पठाउँछ, पोली पठाउँछ। तर कतिजना चाहिँ के हुन्छ, आज्ञाकारी हुन्छ, उसले मानिहाल्छ। सो सबैभन्दा बेसी एउटा बालक फस्ने तरिका नै के हो भन्नुहोस् त, उसले एक्सपेरिमेन्ट गर्न चाहन्छ। त्यस्तै प्रकारले हामी आत्मिक रूपमा पनि हामी सबै कुरा एकैचोटि बुझ्दैनौँ। जब हामी बालक हुन्छौँ सबै आत्मिक सत्यताहरूलाई बुझ्दैनौँ, तर परमेश्वरको वचनमा या हामीलाई परमेश्वरको वचन अनुसार शिक्षा दिनेले चाहिँ यो चाहिँ यस्तो हो, यहाँ पर्ख। अन्त त प्रभुले थुप्रोपल्ट मान्छेलाई के भन्नुहुन्छ, तिमीले पर्ख, धीरज धारण गर, तिमी फर्केर आऊ भन्ने शब्दहरू चलाएको छ नि त है। सो त्यो पर्ख, फर्केर आऊ, धीरज धारण गर भन्दाखेरि चाहिँ हामी इम्पेसेन्ट भयो भने चाहिँ त्यसको कन्सिक्वेन्सेसहरू हामी आफैले नै भोग्छौँ। मैले अघि इक्जाम्पल दिँदै थिएँ, नानीलाई एउटा आमा बाउले भन्छ यो आथा हो, नछुनु, नछुनु भनेपछि के गर्छ, अब उसले गएर त्यसलाई नै छुनु चाहन्छ, तर त्यहाँदेखि चाहिँ के हुन्छ, उसको हात पिल्छा पठाउँछ, पोली पठाउँछ। त्यहाँदेखि अर्को पालादेखि चाहिँ त्यो भाँडा देख्दाखेरि पनि डराउने हुन्छ। अब के भयो, ऊभित्र चाहिँ एउटा डर आयो, ऊभित्र एउटा शङ्का आउन थाल्यो त्यहाँदेखि। तर यदि उसले आज्ञा पालन गरेको हो भने उसले बादमा गइकन त्यो कुरालाई ह्यान्डल गर्न सिक्छ। त्यस्तै प्रकारले परमेश्वरको वचनले पनि हामीलाई यहाँ के भन्दैछ भने तिमीहरूको अन्जान अवस्थाको समयमा तिमीहरूको अघि अघिको अभिलाषा अनुसार नभएर, अन्जान अवस्थामा चाहिँ तिमी अघि अभिलाषामा थियौ, तिमीले पाप गरिरहेका थियौ, तिमीले अधर्मको शैलीलाई अप्नाइरहेको थियौ, तर अब त्यस अनुसार नभएर चाहिँ यहाँ के गर्नु अरे भन्दाखेरि चाहिँ नभएर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हौ। त मैले तपाईँलाई यो भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अघि मैले फर्स्टमा भनेको कुरा, पहिलो कुरा कि तपाईँ र म चाहिँ अधिकार गर्नलाई प्रभुले हामीलाई सृष्टि गर्नुभएको हो। We are created to rule. हामी चाहिँ राज्य गर्नलाई बनिएका व्यक्तिहरू हो, तर हाम्रो राज्य चाहिँ यो संसारको राज्य चाहिँ होइन। त्यसो भए किन चाहिँ प्रभुले हामीलाई संसारमा राख्नु भएको भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि एउटा तालिमको समय हो, यो चाहिँ हाम्रो लागि एउटा ट्रेनिङको समय हो। त्यस कारणले गर्दाखेरि हामी यो ठाउँमा तालिम गर्नलाई आएका छौँ। यो ठाउँमा हामी केही कुरालाई ट्रेन गर्नलाई, आफ्नो आत्मसंयमलाई ट्रेन गर्नलाई यहाँ भन्दैछ, अन्त त तिमीले मन बाँध है। सो पावलले भनेको छ म आफैलाई तालिम दिन्छु, म आफैलाई ट्रेन गर्छु भनेको छ नि, होइन? किन उसले त्यो ट्रेनिङको कुरा गरेको, किन एउटा तालिमको कुरा गरेको भन्दाखेरि किनभने यो कुरालाई उसले राम्रोसँगले बुझेको थियो। अनि हाम्रो जीवनको हर एक समय नै कोही कोही बेला हामी जीवनको यात्रामा यो कुरालाई नबुझ्दै गर्दाखेरि हाम्रो मन चाहिँ संसारमा बसाली पठाउँछौँ, संसारमा बसाली पठाउँछौँ। एउटा के भन्नु, त्यहीँ नै आफ्नो किल्ला गाड्न चाहन्छौँ, त्यहीँ नै आफ्नो जीवन बसाल्नु चाहन्छु। मानिलिनुहोस् एउटा टुरिस्ट चाहिँ कहीँ घुम्नु गएको छ, टुरिस्ट चाहिँ घुम्नु गएको छ, ऊ एउटा पर्यटक मात्रै हो, ऊ परदेशी मात्रै हो। तर त्यो परदेशी चाहिँ कहीँ घुम्नु जाँदाखेरि चाहिँ त्यहीँ भएको एउटा मान्छेसँग उसको मन जोड्यो अनि त्यहीँ नै उसले आफ्नो घरबार बसालेको जस्तै हो। त्यो चाहिँ अब त्यहाँदेखि के भयो, अब उसको लागि भिन्दै एउटा ठाउँ, भिन्दै परिवेश, भिन्दै सबै उसको लागि यति साह्रो गाह्रो भएर जान्छ। ऊ त्यसमा सफल पनि हुनसक्छ, तर के भयो, ऊ त खासमा त्यो ठाउँलाई यसो हेर्नु मात्रै गएको थियो, त्यो ठाउँलाई यसो बुझ्नु मात्रै गएको थियो, तर त्यहाँ घुम्दाखेरि चाहिँ उसले आफ्नो हृदय नै त्यहीँ बसाली पठायो। सो त्यो चाहिँ उसको लागि एकदमै असुरक्षाको ठाउँ हो। किन भन्दाखेरि उसलाई कसैले त्यो उसँग विवाह गर्ने व्यक्तिले उसलाई छोडी पनि दिन सक्छ, उसलाई घृणा पनि गर्न सक्छ, उसलाई शोषण पनि गर्न सक्छ। तर उसको आफ्नो चुनावले गर्दाखेरि उसले यो बुझेन कि ऊ चाहिँ त्यो ठाउँमा एउटा परदेशी मात्रै हो। त्यस्तै प्रकारले हामीले पनि जब कतिपल्ट हाम्रो जीवनको बुलावटहरूलाई बुझ्दैनौँ, तब चाहिँ हामी के हुन्छौँ भन्दाखेरि चाहिँ हामी यो संसारमा छौँ नि, हामी संसारसँग नै हामीले हाम्रो मनलाई लगाउन थाल्छौँ, संसारमै हामीले मन लाउन थाल्छौँ, संसारमै हामीले मित्रता लाउन थाल्छौँ। अनि याकुबको किताब 4 अध्यायको 4 पदले हामीलाई एकदमै सफासँगले भनेको छ, ए बेविचारी हो, तिमीहरूलाई थाहा छैन संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। तर त्यो संसारसँग हामी मित्र बनिनु खोज्दै गर्दाखेरि चाहिँ त्यति बेला हामी परमेश्वरसँग शत्रु बनिँदो रहेछौँ। संसारमा छौँ नि हामी थुप्रो कुराहरूलाई देख्छौँ अनि हाम्रोमा मन पराउन सक्ने हाम्रोमा क्षमता छ, हाम्रो आँखाको अभिलाषा छ, हाम्रो जिब्रोको स्वाद छ, थुप्रो कुराहरू छ, हामीलाई मनपर्छ। कतिजनालाई रङ मनपर्छ, कतिजनालाई प्रकृति मनपर्छ, कतिजनालाई फुल मनपर्छ, कतिजनालाई के के कुराहरू मनपर्छ, कति के के कुरा मन पराउने हाम्रोमा क्षमता छ। सबैले एउटै कुरा मन पराउँदैन। तर हामीले याद राख्नुपर्छ, हामीले मन पराउँदै गरेको कुरा चाहिँ यदि संसारसँग जोडेको छौँ भने चाहिँ त्यति बेला चाहिँ हामी परमेश्वरको शत्रु बनिँदै गरेका हुन्छौँ। कतिजना मान्छेलाई नि म क्रिएसनलाई लिकन, सृष्टिलाई लिकन मैले केही गर्नुपर्छ, मेरो ठुलो जिम्मा छ भनिकन उनीहरूले एकदम वातावरणमाथि काम गरिरहेको छ। होला परमेश्वरले उसलाई दिनुभएको त्यो पृथ्वीको काम होला, तर नि यदि त्यो कुराले चाहिँ उसलाई परमेश्वरदेखि टाढो लान्छ, राम्रो पर्पसेसहरू छ, तर त्यो कुराले चाहिँ तपाईँलाई प्रभुदेखि टाढो लान्छ भने चाहिँ प्रभुले चाहिँ त्यसलाई व्यभिचार नै काउन्ट गर्नुहुन्छ। हाम्रो जस्टिफिकेसन्सहरू हाम्रो आफ्नै ठाउँमा छ, हाम्रो आफ्नै ठाउँमा छ। कतिजना मान्छेलाई एकदमै के भन्नु र देशमा चलिरहेको जति पनि कानुन व्यवस्थालाई लिकन कतिजनालाई त्यससँग लडाइँ गर्ने, त्यससँग क्षमता मतलब त्यसलाई सुधार्नु सक्ने उनीहरूकोमा लिडरसिपहरू हुन्छ। तर त्यो भन्दाखेरि त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ ऊभित्र त्योभन्दा अझै शक्तिशाली उसकोमा नेतृत्व छ, जहाँ चाहिँ उसले परमेश्वरको राज्यको कुराहरूलाई शक्तिशाली रूपमा नेतृत्व गर्न सक्छ। तर त्यो नेतृत्व चाहिँ उसले परमेश्वरको राज्यमा चलाएन र संसारमै उसको मन गाडिन थाल्यो, भाँसिन थाल्यो भने के हुन्छ, त्यो चाहिँ उसको जीवनको परमेश्वरको अगाडि निर्णयहरू चाहिँ त्यो चाहिँ व्यभिचार भनेर गनिन्छ। हामी बाइबलमा देख्छौँ नि, दानियललाई परमेश्वरले एउटा टप पोलिटिकल लिडर बनाइकन खडा गर्नुभयो, युसुफलाई एउटा टप पोलिटिकल लिडर बनाएर खडा गर्नुभयो। तर हामी कहीँ पनि देख्दैनौँ उनीहरूको जीवनमा कि उनीहरूको मन चाहिँ संसारमा भाँसियो भनिकन। हामी कहीँ पनि देख्दैनौँ उनीहरूले घुस खायो, उनीहरूले कहीँ पनि हामी देख्दैनौँ कि उनीहरूले प्रभुले मलाई यो काम दिनुभएको छ भनेर त्यो त्यहाँ भएको कुराहरूलाई, राज्य संसारकै कुराहरूलाई मिसएप्रोप्रिएट गरेर आफ्नै निम्ति धन थुपारेको तपाईँहरू कसैले देख्नुहुन्छ उनीहरूको इतिहासमा? देख्दैनौँ हामी। They were kings, तर उनीहरूको पर्पस चाहिँ एउटा पनि हराएको थिएन। दाउद राजा थियो, तर दाउदको राजा र उसलाई प्रभुले पृथ्वीलाई राज्य गर्न, मतलब मान्छेलाई प्रजालाई चराउन एउटा गोठालोको काम दिनुभएको थियो। तर त्यसको बिचमा दाउद कहिले पनि डिस्ट्र्याक्टेड भएन। मैले भनेको कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न मलाई थाहा छैन, तर मेरो प्रार्थना यो छ, बुझ्नुहोस्। कतिजना तपाईँ एकदमै शिक्षित हुनुभएको छ, तपाईँ पढ्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँहरू उच्च ओहदामा हुनुहुन्छ, तपाईँले ठुल्ठुलो कामहरू गर्दै हुनुहुन्छ, तर त्यो उच्च ओहदा, तपाईँ शिक्षित, तपाईँकोमा भएको योग्यता, तपाईँकोमा धन, तपाईँकोमा ठुलो व्यवसाय गर्न सक्ने क्षमताले चाहिँ यदि तपाईँलाई तपाईँको जीवनको उद्देश्यलाई जो चाहिँ राज्य गर्नु हो त्यो चाहिँ झुक्काइदियो अनि पृथ्वीमै नै तपाईँले आफ्नो राज्यलाई स्थापित गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ डिसिभड हुनुभएको हुनुहुन्छ, तपाईँ भ्रममा पर्नुभएको छ। अब यो भन्दै गर्दाखेरि यो साह्रै साह्रै फेमस मनपर्ने स्टेटमेन्ट चाहिँ होइन, तर तपाईँको जीवनमा हो नि तपाईँ ठुलो ओहदामा हुनुहुन्छ, सायद साँच्चै नै हामीलाई चाहिन्छ, साँच्चै नै हामीलाई त्यो ठुलो ओहदामा भएको व्यक्तिहरू चाहिन्छ। तर त्यो ठुलो ओहदामा भएर चाहिँ यदि पृथ्वीमै हामी अल्मलियौँ भने चाहिँ, पृथ्वीमै संसारमै हामीले हाम्रो कुराहरूलाई बसाल्न थाल्यौँ भने चाहिँ हामी धोकामा परिरहेका हुन्छौँ। मैले अस्ति एकजना छोरीको टेस्टिमनी सुन्दै थिएँ। त्यो छोरी पढ्नुमा एकदमै राम्रो, ज्ञानी, प्रभुले उसलाई उठाउनु भयो। अनि जब उसको पढाइलाई सिद्ध्याउँदै गर्दाखेरि चाहिँ उसको मनभित्र भएको पवित्र आत्माको आगोले चाहिँ उसलाई प्रभुको काममा पूर्णतामा निस्किनु भन्दै गर्दाखेरि जब उसले त्यो निर्णयलाई लियो, त्यो निर्णयलाई लिकन थुप्रोजना मानिसहरूले निन्दा गरे उसलाई, के गरेको यस्तो, के गरेको यस्तो, हाम्रो मण्डलीमा त कोही पनि पढालेखा मान्छेहरू छैन, कोही पनि ठुलो मान्छे छैन, अब तिमी चाहिँ बनेर ठुलो अफिसर बनेर या हामीलाई सहायता गर्छौ होला भनेको त अब तिमी पनि प्रभुकै काममा जाने। अनि त्यो भन्दै गर्दा त बिचरा ऊ त निराश भएछ, ला मैले गल्ती गरी पठाएँ क्या हो। म कोही कोही बेला नि हाम्रो वरिपरि त्यस्तो थट्सहरू आउँछ, हाम्रोमा आएको सफलता, हाम्रोमा आएको धन, हाम्रोमा आएको योग्यताले चाहिँ हामी यही संसारमै हामी किल्ला गर्न खोज्छौँ। हेर्नुहोस् है, त्यो चाहिँ नि त्यो रङ हो, त्यो चाहिँ सही होइन। हो नि, प्रभुले धन दिनुभएको छ, सफलता, बुद्धि, योग्यता, क्षमता, ओहदा दिनुभएको छ, तर त्यो कुराले चाहिँ हामीलाई यो पृथ्वीमा प्रभुले जुन काम गर्न दिनुभएको छ हामी गर्छौँ, तर हाम्रो तयारी चाहिँ अनन्तताको तयारी छ। अनि हामीले यो पृथ्वीमा हामी राज्यलाई बसाल्ने काम गर्दैनौँ, तर हामीमा भएको तोडाहरूद्वारा चाहिँ हामी धेरै धनहरू कमाउँछौँ, आत्मिकी धनहरूलाई हामीले कमाउँदै गरेको हुन्छौँ, किनभने त्यो त उसलाई दिएको एउटा तोडाको हिस्सा हो। सो त्यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ हामी हाम्रो सबै कुरालाई लिकन हामी प्रभुलाई माया गर्न सक्छौँ, प्रभुलाई प्रेम गर्न सक्छौँ। आफ्नो शक्तिले प्रेम गर्नु भनेको चाहिँ त्यो हो। समझले त गरिरहेको छौँ, हृदयले मनले पनि गरिरहेको छौँ, हृदयले पनि गरिरहेको छौँ, तर शक्तिले प्रेम गर्नु। सो शक्ति धन बढ्यो भन्दै त्यसमा त भरोसा नपरे है, किनभने शक्ति कसको हो? परमप्रभुको हो। उहाँले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु भनेको छ। सो कतिपल्ट नि मान्छेको धन बढ्यो भन्दै है, संसारको हिसाबले धन बढ्यो भन्दै मान्छेले के सम्झिरहेको हुन्छ, यस मेरो हो भनिकन। त्यो धनी मान्छेले पनि त्यस्तै सोचिरहेको थियो, यति साह्रो बेसी मेरो फसलहरू फल्यो, अब म नयाँ नयाँ भकारीहरू बनाउँछु। अनि उसले थुप्रो नयाँ भकारीहरू बनायो। अनि उसले के भन्यो, अब मेरो प्राणलाई भन्छ, अब बस आरामसँगले खा, तँलाई पुस्तौ पुस्तासम्म पुग्ने छ भन्दाखेरि प्रभुले त्यही रात नै भन्नुभयो, ए मूर्ख, ए मूर्ख। किन चाहिँ उसलाई मूर्ख भन्दाखेरि चाहिँ किन भन्नुभयो प्रभुले भन्यो भन्दाखेरि चाहिँ, किनभने शक्ति कसको हो त्यो चाहिँ उसले बुझेको थिएन। शक्ति चाहिँ नि कसको हो भनेर we have to understand. शक्ति कसको हो? परमेश्वरको। दाउदले मिठो भनेको छ त्यो कुरालाई, शक्ति परमप्रभुको हो। उहाँले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु। पढौँला हामी भजन सङ्ग्रह, भजन सङ्ग्रह कतिमा छ? 60, भजन सङ्ग्रह 62 11 पदलाई हामी पढ्छौँ। भजन सङ्ग्रह 62 11 पदमा के भनेर लेखेको छ भन्दाखेरि 10 र 11 पढौँ न है। अत्याचारमा भरोसा नगर र डकैती गर्नमा अभिमान नगर, धन सम्पत्ति बढ्यो भन्दै त्यसमा मन नलगाऊ। परमेश्वरले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु कि शक्ति परमप्रभुको हो। कस्तो शक्तिशाली कुरा भनेको छ हेर्नुहोस् त। अत्याचारमा भरोसा नपर, डकैती गर्नुमा अभिमान नगर, धन सम्पत्ति बढ्यो भन्दै त्यसमा मन नलगाऊ। है, हामीलाई नै हामीमा भएको राज्य गर्ने शक्ति, हामीमा भएको अधिकार गर्ने शक्ति यति साह्रो महत्त्वपूर्ण छ। राज्य गर्ने शक्ति, अधिकार गर्ने शक्ति। हामी झुक्किन्छौँ कोही कोही बेला। केले झुक्किन्छौँ भन्दाखेरि चाहिँ धनले झुक्किन्छौँ। अनि हामी के गर्छौँ? अत्याचारमाथि भरोसा गर्न थाल्छौँ। डकैती गर्नुमा हामी अभिमान गर्छौँ। मैले यस्तो लडेँ, यति ठगेँ, मैले यति ठगेर यति धनी भएँ, त्यसमा उसले अभिमान गर्दै गरेको हुन्छ।
अनि परमेश्वरको वचनले भन्दैछ, धन सम्पत्ति बढ्यो भन्दै त्यसमा मन नलगाऊ। ओ धन सम्पत्ति बढ्यो, पैसा बढ्यो, मान्छे केसमा छ? त्यही धन सम्पत्तिमा छ, त्यही पैसामा छ। सो त्यसमा चाहिँ मन नलगाऊ है भन्दैछ। अनि उसले भन्दैछ, मैले चाहिँ परमेश्वरले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु। एकपल्ट के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ शक्ति परमप्रभुको हो। त तपाईँ र मलाई परमेश्वरले अधिकार गर्नलाई बनाउनु भएको हो। तर त्यो अधिकार चाहिँ यो पृथ्वीको धन सम्पत्ति यो सबै कुरा अधिकार गर्नलाई बनाएको होइन। कतिजना मान्छे झुक्किन्छ, त्यसमा झुक्किन्छ अनि के सम्झिन्छ, अब त म सेटल्ड भएँ, अब त म सेटल भएँ, प्रभुले मलाई बोलाउनु भएको चाहिँ मलाई धन सम्पत्ति कमाउनुलाई म सेटल्ड भएँ। अनि उसको सपना लाखौँ करोडौँ अरबौँ रुपियाँसम्म पुग्छ। तर त्यो सबै चाहिँ कहाँ छ? यही संसारमै, पृथ्वीमै छोडेर जान्छ। बाइबलले भनेको छ, न त हामीले यस दुनियाँमा केही ल्यायौँ र यस दुनियाँबाट हामी केही बोकेर लान सक्छौँ। केही पनि ल्याएनौँ, केही बोकेर लानु पनि सक्दैनौँ। पहिलो तिमोथी 6 अध्यायमा भनेको छ, 6 अध्यायको 6, 7, 8, 9 पदहरूमा भनेको छ, हामीले केही पनि लान सक्दैनौँ यो दुनियाँबाट, नथिङ, केही पनि लान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि धन बढ्यो, कतिजना मान्छे के हुन्छ, त्यही धनको राति सुत्दाखेरि पनि त्यही डर, बिहान उठ्दाखेरि दिनभरिको जीवनमा पनि त्यही डर है, धन धन धन, पैसा पैसा पैसा, सम्पत्ति सम्पत्ति, मेरो बारी पो मिचिदिन्छ कि, मेरो यो पो ठगिदिन्छ कि, यसले पो लडाइदिन्छ कि। अन्त कसैलाई हेर्दाखेरि पनि कसरी हेर्छ? शङ्काको नजरले, शङ्काको नजरले, कहिले पनि प्रेमको नजरले हेर्नै सक्दैन, प्रेमको नजरले हेर्न सक्दैन। मान्छे त नि एक किचनमा भएको एक भाँडा दुधको लागि पनि उसले शङ्का गर्दै गरेको हुन्छ मान्छेलाई, त्यतिको लागि पनि कतिजनाको त्यस्तो एटिट्युड हुन्छ। उमालेर अलिकति दुध घट्यो भने कसरी घट्यो यो दुध, कसले खायो, त्योसम्मको एटिट्युड पनि राख्छ मान्छेले। त्यहाँसम्मको यति सोच, सानो सोच पनि हुन्छ। हामी मान्छे नि, हामीलाई लाग्छ नि म हुँदिनँ भनेको नि, तर जब धन बढ्दै जान्छ नि अनि हामी धनमा मन लगाउँछ नि, हो त्यो धनमा मन लगाउनेहरू चाहिँ त्यस्तै किन्चित हुन्छ। बरु भन्दाखेरि केही नहुनेहरू चाहिँ के हुन्छ, ठुलो हृदयको हुन्छ। तर हुनेहरू चाहिँ के हुन्छ, सानो विचारको हुन्छ। किन भन्दाखेरि उसको फोकस सिफ्ट भयो, उसको फोकस सिफ्ट भयो। अनन्तता थियो उसको, उसको बोलावट चाहिँ अनन्तता हो, तर कहाँ अड्क्यो? यही पृथ्वीमा अड्क्यो। पावलले भनेको छ नि, डेमासले मलाई छोडेर गयो। डेमासले चाहिँ के गर्यो? संसारलाई माया गरेर मलाई छोडेर गयो। किनभने संसारको माया पस्यो उसकोमा, संसारको माया पस्यो। तर वचनले हामी सधैँ सिक्छौँ कि संसार चाहिँ बितेर जाँदैछ। The world is passing away along with its desires. त्यसको चाहनाहरूसँग बितेर जाँदैछ। हामीले जति चिज संसारमा हामी थुपार्छौँ, त्यसलाई माया गर्छौँ, त्यसलाई मेरो भन्छौँ नि, त्यति नै हामी अड्किँदैछौँ। सो पत्रुसले यहाँ के भन्दैछ? पहिलो पत्रुस 1 अध्यायको 17 पदमा भन्दैछ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। 17 पद हेर्नुहोस्। औ पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नेलाई पिता भनेर पुकारा गर्छौ भने आफ्नो प्रवासीको समय डरसित बिताऊ। हेर्नुहोस् त, बाइबलले नि के भन्दैछ भने तिमीले आफ्नो प्रवासीको समयलाई तिमीले डरसित बिताऊ। यो कुरालाई नि बुझ्यो भने हामी सबैजना इक्वालिटीमा आउँछौँ। यो कुरालाई बुझ्ने बित्तिकै नि हामी सबैजना एकतामा आउँछौँ। हामी कोही पनि ठुलो है, कोही पनि हामी सानो, कोही पनि धनी, कोही पनि गरिब हुँदैन। त्यसलाई इङ्ग्लिसमा चाहिँ नि टाइम अफ your exile भनेको छ। टाइम अफ your exile भनेको छ। त्यसलाई ग्रिक भाषामा चाहिँ पारोइकिया भनेको छ। PAROIKIA, पारोइकिया भनेको छ। पारोइकिया भनेको चाहिँ नि त्यो भनेको चाहिँ एउटा अपरिचित देशमा यात्रा गर्नु है, एउटा अपरिचित देशमा यात्रा गर्नु भनेको त्यो चाहिँ अब के भन्ने, एउटा प्रवासको समय, एउटा यात्राको समय। सो हामी यात्री भनेर भन्छौँ नि है, म चाहिँ एउटा यात्री मात्रै हो, म चाहिँ एउटा यात्री। जब पनि एउटा मान्छे मर्छ त्यति बेला एउटा गीत गाउँछ नि, म चाहिँ यो संसारमा एउटा यात्री मात्रै, तीर्थयात्री मात्रै हो। मरिसकेर मात्रै याद आउँछ त्यो कुरालाई। अघि जिउँदो भइन्जेलसम्म त हामीलाई लाग्दै लाग्दैन तीर्थयात्री हो भनेर लाग्दैन, यात्रा गर्ने मान्छे भनेर लाग्दैन। हामीलाई लाग्छ म त यहाँ त यस्तो जरा गाडेर बसेको छु, यस्तो जरा गाडेर बसेको छु। कतिजना त्यस्तै जरा गाडेर बसिरहेको छ। तर हाम्रो जीवन चाहिँ नि प्रवासको समय हो। विश्वासको नायकीहरूले त्यो कुरालाई बुझेको थियो। सजिलोसँगले नि उनीहरू नअल्मलिकन उनीहरूको यात्रालाई गर्न सक्यो। हिब्रूको किताब 11 अध्याय भनिसकेर चाहिँ हिब्रूको किताब 12 अध्यायमा चाहिँ के भनेको छ, तिमीले आफ्नो विश्वासको दौडलाई चाहिँ धीरजसँग दौड, तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठाहरूलाई पन्साइकन आफ्नो दौडलाई धीरजसँग दौड। तपाईँ र म यो पृथ्वीमा अधिकार गर्ने तालिमको लागि आएका छौँ। We are here for the training. हामी चाहिँ यहाँ तालिमको लागि मात्रै आएको हो। अनि त्यो तालिम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अधिकार गर्न सिक्दैछौँ। संसारको कुरालाई होइन, संसारको धनलाई होइन, अर्काको जग्गा जमिनलाई होइन, पृथ्वीको कुराहरूलाई होइन अधिकार गर्नलाई। तर त्यो हामी चाहिँ के सिक्दैछौँ, यहाँ बसिकन माथिको कुराहरूलाई हामी हेर्न सिक्दैछौँ। तर प्रभुले चाहिँ हामीलाई ट्रेनिङ दिनुहुँदैछ। त्यो चाहिँ अहिले हामी एउटा कुराको तालिम, जस्तै स्कुलमा हामी पढ्छौँ नि, कतिजना नानीहरू हुर्किन्छ, पढेर ठुलो हुन्छ र आफ्नो गाउँठाउँमा कलेजहरू हुँदैन नि। त्यहाँदेखि के हुन्छ, ऊ पढ्नुको लागि घरदेखि टाढो जान्छ। घरदेखि टाढो गएर उसले के गर्छ, उसले तालिम लिन्छ। तालिम लिन्छ। किन उसले तालिम लिएको, किन उसले त्यो अध्ययन गरेको, किन उसले त्यो पढाइ गरेको भन्दाखेरि चाहिँ त्यो घरदेखि टाढो गएर उसले तालिम लिँदै गर्दाखेरि, पढाइ गर्दै गर्दाखेरि चाहिँ ऊ अझै बढ्छ। उसको लागि नयाँ वातावरण छ, उसको लागि नयाँ ठाउँ छ। सो उसकोमा अरू केही पनि फोकस छैन, केवल पढाइ मात्रै छ। अनि त्यसरी नै ऊ के हुन्छ, एक दिन बढेर एउटा शिक्षित व्यक्तिमा परिणत हुन्छ। त अघिसम्म उसले जति पनि कुराहरू उसले स्कुलमा कलेजमा पढेको थियो, अब एक दिन समय आउँछ जहाँ चाहिँ उसले त्यसलाई व्यवहारिकतामा उतार्छ। यदि ऊ डक्टरको तालिम गर्न गएको हो भने ऊ एक दिन एउटा डक्टर बनिन्छ। त तालिम लिनु गएको दिनमै ऊ डक्टर त भएको होइन, तर त्यो तालिमको एउटा प्रक्रिया छ। अनि त्यसमा उसले ध्यानसँगले सिक्यो, राम्रोसँगले पढ्यो भने ऊ एउटा राम्रो मेडिकल डक्टर बनिन्छ। अनि सबैले उसलाई बादमा गएर चिन्छ। उसले पढ्दै गर्दाखेरि उसलाई चिनेको थिएन कसैले पनि, यो मान्छे चाहिँ हार्ट स्पेसलिस्ट हो भनेर चिनेको थिएन, उसको कुनै पनि पहिचान थिएन। तर जब एक दिन त्यो उसले सिकेको कुराहरू चाहिँ व्यवहारिकतामा आउँछ नि, त्यहाँदेखि चाहिँ उसलाई चिन्छ, यो चाहिँ भयङ्कर राम्रो हार्ट स्पेसलिस्ट रहेछ। एकजना, दुईजना, तिनजना, चारजना, 10जना मैदान हुन्छ त्यहाँदेखि त्यो कुरा। त्यस्तै प्रकारले नि अनन्ततामा पनि आज तपाईँ र मैले सिक्दै गरेको कुराहरू एक दिन चाहिँ व्यवहारिकतामा देख्छ त्यसको। त्यहाँदेखि चाहिँ नि स्वर्गले हामीलाई चिन्छ। स्वर्गले चिन्छ कि यो मान्छे चाहिँ भयङ्कर तालिम पाएको, यो मान्छे चाहिँ एकदमै निपुण व्यक्ति, वीर ठोक्राको, वीर योद्धाको ठोक्रामा भएको काँड हो यो चाहिँ भनिकन उसलाई चिनिन्छ। अब के छ, त्यो मान्छे निपुण भएको छ, तर उसको निपुणता चाहिँ एक दिन व्यवहारिकतामा देखिन्छ। व्यवहारिकतामा। सो यहाँ वचनले हामीलाई के भन्दैछ त, यो पृथ्वीको समय चाहिँ हाम्रो एउटा प्रवासको समय मात्रै हो, तर यो प्रवासको समयमा चाहिँ हामीले तालिम दिँदैछौँ आफैलाई। पावलले पहिलो कोरिन्थी 9 अध्यायमा तालिमको विषयमा बताएको छ। उसले के भनेर भनेको छ भन्दाखेरि पहिलो कोरिन्थी 9 अध्याय तपाईँहरूले मसँग खोल्नुहोस्, अनि त्यसको कतिमा भनेको छ भन्दाखेरि चाहिँ 27 पदमा, 27 पदमा हुनु त 23देखि नै हामीले हेऱ्यौँ भने मैले अहिलेसम्म तपाईँलाई एक्सप्लेन गरेको कुरा सबै त्यहाँ भनेको छ। सो म 23देखि नै पढ्छु। यसो भनेर लेखेको छु, म त्यसको सहभागी हौँ भनेर सुसमाचारको खातिर सब कुरा गर्दछु। के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन्, पुरस्कार एउटैले मात्र पाउँछन्। त्यसरी नै दगुर र पुरस्कार पाओ। औ खेलमा दाँजिने हरेक मानिसले उसको सब विषयमा संयमी हुन्छ। अब तिनीहरू चाहिँ नाश हुने मुकुट पाउनलाई, कतिजना मान्छे संयमी छ, उसले संयमसँग पढिरहेको छ, संयमसँग परिश्रम गरिरहेको छ, तर केसको लागि गर्दैछ अरे? नाश हुने मुकुटको लागि। कसरी चाहिँ नाश हुने मुकुटको लागि भन्दाखेरि चाहिँ किनभने उसले अनन्ततालाई चाहिँ बिर्स्यो, इटर्निटीलाई बिर्सिनुहोस् तपाईँले, अनि तपाईँले संयमसँग काम गर्नुहोस्। अनन्ततालाई बिर्सिकन तपाईँले धीरजसँगले काम गर्नुहोस्, तपाईँले मुकुट चाहिँ पाउनुहुन्छ, तर त्यो मुकुट चाहिँ के हुन्छ? नाश भएर जान्छ।
किनभने पृथ्वी नै एक दिन संसार नै नाश भएर जान्छ। सो संसार नाश भएर जाँदाखेरि त्यहाँभित्र भएको हरेक कुराहरू नै नाश भएर जान्छ। Everything will vanish, everything will perish, सबै कुरा सकिएर जान्छ। त्यस कारण त हाम्रो मनलाई चाहिँ हामीले बाँधेर राख्नु भन्ने कुरा चाहिँ त्यो हो। यहाँ भन्दैछ अब उनीहरूले चाहिँ दौडिँदैछ अरे, तर उनीहरू चाहिँ कसरी दौडिँदै रहेछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ नाश हुने मुकुट पाउनलाई, तर हामी चाहिँ नाश नहुने मुकुट पाउनलाई यसो गर्दछौँ। तीको ती भन्दैछ, तीको ती दुईजना मान्छे छ, एउटा दुईजना एउटै ओछ्यानमा सुतिरहेको हुन्छ, एउटा छोडिन्छ अर्को लगिन्छ। को चाहिँ छोडेको रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ नाश हुने मुकुटको लागि काम गरिरहेको छ। नाश हुने मुकुटको लागि हामीले काम गर्दै गर्दाखेरि नि हामी सायद कम्प्लिटली इमान्दार हुन्छ होला। सुन्नुहोस् है, यो स्टेटमेन्टलाई ध्यान दिएर सुन्नुहोस्। तपाईँ सम्पूर्ण रूपमा इमान्दार हुनुहुन्छ, तपाईँ सम्पूर्ण रूपमा छल गर्नुहुन्न, तपाईँ सम्पूर्ण रूपमा सत्यवादी हुनुहुन्छ, तर केसको लागि? नाश हुने मुकुटको लागि कि नाश नहुने मुकुटको लागि? हामीले कसरी हामी भित्र भएको धनहरूलाई नि हामीले दुरुपयोग गर्न सक्छौँ अथवा सही उपयोग गर्न सक्दैनौँ, त्यसलाई हामीले बुझ्नुपर्छ। मेरो जीवनमा निष्ठा छ नि, कतिजना एकदमै निष्ठावान छ। मैले भनेको चाहिँ संसारमा हुने सबै मान्छे चाहिँ निष्ठा नभएको दुष्ट पापी हुन्छ भनेको होइन, एकदमै निष्ठावान छ। आज तपाईँले सुन्दै हुनुहुन्छ होला मेरो यो मैले बोल्दै गरेको कुरालाई, यो वचनलाई सुन्दै हुनुहुन्छ होला, तपाईँ एकदमै निष्ठावान हुनुहुन्छ। निष्ठा भनेको चाहिँ तपाईँकोमा एकदमै इन्टेग्रिटी छ। कतिजना प्रभुलाई नचिन्ने अन्य मित्रहरू त प्रभुलाई चिन्ने भन्दाखेरि पनि उनीहरूको निष्ठा कस्तो हुन्छ, एकदमै हाई स्ट्यान्डर्ड हुन्छ नि, एकदमै निष्ठावान हुन्छ, कसैलाई ठग्दैन, कसैसँग झुट बोल्दैन, कसैलाई नराम्रो भन्दैन, कसैलाई बिगार्नेपट्टि जाँदैन, उनले कसैप्रति दुर्व्यवहार देखाउँदैन। अन्त हामी के भन्छौँ, यो मान्छे त प्रभुमा भएको मान्छे भन्दा पनि राम्रो छ। साँच्चै नै हो। कतिजना मान्छेले त्यो जुन चाहिँ निष्ठाको धनलाई नि उसले प्रयोग गरिरहेको छ सही प्रकारले, तर दुःख लाग्दो कुरा चाहिँ के हो भने उसले त्यो इन्भेस्टमेन्ट चाहिँ इटर्निटीमा नगरेर चाहिँ उसले केसमा हाल्दैछ, टेम्पोरेरी कुराहरूमा हाल्दैछ। निष्ठावान मानिसका छोराछोरीहरू हेर्नुहोस् त, संसारमा पनि उनीहरू कस्तो छ, एकदमै सेटल, राम्रो लाइफ जिरहेको छ, एकदम राम्रो परिवार छ, राम्रो छ, उनीहरूले कसैलाई नराम्रो भन्दैन, कसैलाई बिजाउँदैन, अनि उनीहरू एकदमै सफल पनि छन् त्यसको। किनभने मतलब यो जुन चाहिँ महिमाको धन दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदले भनेको छ नि, यो माटोभित्र भएको महिमाको धनलाई चाहिँ हामीले संसारकै मुकुटको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। तर दुःख लाग्दो कुरा चाहिँ के छ त, त्यसको परिणाम चाहिँ के छ भने यदि हामीले त्यो चाहिँ संसारको मुकुटको लागि प्रयोग गरेको छ भने चाहिँ एक दिन त्यो मुकुट पनि हराउँछ, जीवन पनि सकिन्छ। तर अन the other side हामीमा भएको जुन चाहिँ दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदमा के भनेर लेखेको छ, महिमा चाहिँ हाम्रो होइन तर परमप्रभुको होस् भनिकन त्यो धन चाहिँ परमेश्वरले माटोको भाँडामा दिनुभएको छ। त्यो माटोको भाँडाभित्र भएको धनलाई चाहिँ नि हामीले नाश नहुने मुकुटको लागि प्रयोग गर्न सक्छौँ। म निष्ठावान हुन सक्छु, म इमान्दार हुन सक्छु, म पवित्र जीवन जिउँछु, तर केसको लागि? केसको लागि? नाश नहुने मुकुटको लागि। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँले? नाश नहुने मुकुटको लागि। सो कतिजनाको पनि इमान्दारीपन छ नि, प्रभुलाई विश्वास नै नगर्नेहरू। सो प्रभुलाई विश्वास नगर्ने अन्य मित्रहरू चाहिँ सबै अविश्वासी हुन्छ भनेको होइन, उनीहरू त हामीभन्दा राम्रो छन् कतिजना। तर प्रब्लम चाहिँ कहाँ छ त उनीहरूको भन्दाखेरि चाहिँ उनीहरूको प्रब्लम चाहिँ यहाँ छ कि उनीहरूले त्यो कुरा चाहिँ नाश हुने मुकुटको लागि गर्दैछ। सो यो सबै कुरालाई लिकन अनन्तताको भ्याल्यु चाहिँ के छ भनेर सोध्यो भने उसले भन्न सक्दैन, किनभने अनन्तताको भ्याल्यु चाहिँ नि जब त्यो कुराहरू यीशु ख्रीष्टसँग जोडिएको हुन्छ तब मात्र त्यसको अनन्त मूल्य छ। आज कतिजनाले परमेश्वरको वचनलाई प्रचार गरिरहेका छन्, परमेश्वरको वचनलाई सिकाइरहेका छन्, तर कस्तो सिकाइरहेको छन् भन्दाखेरि चाहिँ त्यो आर्ट अफ लिभिङ, त्यो जिउने शैली चाहिँ कसको लागि छ? यो संसारसम्म मात्र सीमित छ। अनन्ततामा चाहिँ उसको दृष्टि खोलिएको छैन। इटर्निटीमा नि हाम्रो दृष्टि खोल्यो भने चाहिँ के हुन्छ भने नि हामी छिट्टो तेज रफ्तारसँगले बढ्दै गरेको राज्यसँग हामी जोडिन्छौँ। अनन्ततामा दृष्टि खोलिनु त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण छ। It is very important अनन्ततामा दृष्टि खोलिनु, किनभने जब तपाईँको अनन्ततामा दृष्टि खोलिन्छ जुन दिन, त्यहाँदेखि चाहिँ तपाईँले अनन्त कुराहरूलाई बुझ्न थाल्नुहुन्छ। अनन्त कुराहरूको लागि तपाईँले नाश नहुने मुकुटको लागि हामी काम गर्छौँ। सो प्रभुले भन्नुभयो, नाश हुने भोजनको लागि तिमीहरूले काम नगर, तर त्यो कुराको लागि काम गर जो चाहिँ सदा सर्वदा रहिरहन्छ। यूहन्नाको किताब 6 अध्यायमा प्रभुले भन्नुभयो, 6 अध्यायको 23, 24, 25 नाश हुने कुराको लागि काम नगर। हेर्नुहोस् है, नाश हुने कुराको लागि पनि काम गर्छ। अनि हामी आफैमा पनि एउटा डिसेप्सन छ, हामी आफैमा पनि एउटा डिसेप्सन छ। के भन्छ मान्छेले, ओ म त ज्यादा पवित्र पनि हुँदिनँ है, बिचमा मजाले ठिकैको भएर बस्छु, किनभने पवित्र हुनेहरूको पनि देखेकै हो, भत्केकै हो, नाश भएकै हो भनेर हामी देख्छौँ। तर यो दिनहरूमा नि पवित्र आत्माले मलाई एउटा कुरा बुझ्न दिइराख्नु भएको छ, अनि म तपाईँहरूलाई एन्करेज गर्छु यो कुरामा। तपाईँ कोसिस गर्न नछोड्नुहोस्, तपाईँ कोसिस गर्न नछोड्नुहोस्, तपाईँ विश्वासको दौड दौडिन नछोड्नुहोस्। सायद तपाईँ हरेकपल्ट सफल हुनुहुन्न होला, तपाईँ लड्छ पनि होला चिप्लेर, but it is all right as long as you are in the track. तपाईँ सही कुराको लागि दौडिँदै हुनुहुन्छ भने सही छ त्यो। हेर्नुहोस्, किन तपाईँ सही कुराको लागि दौडिँदै हुनुहुन्छ, नाश नहुने मुकुटको लागि दौडिँदै हुनुहुन्छ। तर तपाईँ एकदमै सुपर डिसेन्ट, सुपरम्यान, अब के भन्नु, सुपर पर्फेक्ट, तर संसारको लागि मात्रै छ भने चाहिँ एक दिन त्यो मुकुट नाश हुन्छ। अन्त त प्रभुले भन्नुभयो, नाश नहुने कुराको लागि तिमीले काम गर, नाश नहुने कुराको लागि। हाम्रो जीवनमा नि हामी फेल हुन्छौँ, सुन्नुहोस्, हामी एकैचोटि सफल हुँदैनौँ होला, तर यसो चाहिँ चेक गर्नुहोस्। आज यो एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, चेक गर्नुहोस् तपाईँको निर्णय चाहिँ नाश हुने कुराको लागि छ कि नाश नहुने। आज तपाईँले एउटा केही कुराको निर्णय लिनुहुँदैछ, केही कुरामा सम्बन्ध बनाउनु हुँदैछ, केही कुरामा तपाईँ आज इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, सम्बन्ध बनाउँदै हुनुहुन्छ, त्यति बेला हेर्नु पर्यो कि यो चाहिँ नाश हुने कुरा हो कि यो चाहिँ नाश नहुने कुरा हो। सो नाश हुने कुरा हुन्छ त्यसमा तपाईँले लगानी नगर्नुहोस्। नाश हुने कुरा चाहिँ के हुन्छ नि, पृथ्वीसम्म मात्रै हुन्छ, संसारसम्म मात्रै हुन्छ, त्यसको अनन्तको मूल्य केही पनि हुँदैन, केही पनि हुँदैन। तपाईँ एकदमै राम्रो हुनुहुन्छ तर आफैसँग मात्रै सीमित हुनुहुन्छ, त्यहाँदेखि उता चाहिँ केही पनि छैन। तपाईँको परिवार एकदमै सुखी छ तर त्यो परिवारसँग मात्रै सीमित छ, त्यतिको लागि मात्रै चाहिँ प्रभुले हामीलाई पठाउनु भएको होइन, पठाउनु भएको होइन। कतिजनाले चाहिँ त्यसलाई नबुझ्दाखेरि केवल आफैसँग मात्रै फोकस छ। अनि त्यो हुँदाखेरि चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायको 12 पदमा पावलले भनेको अनुसार हाम्रो हृदय साँगुरो हुन्छ, साँगुरो हुन्छ। अनि हामी यति साह्रो क्लोज्ड हुन्छौँ, आफ्नै कुराहरूमा बन्द भएका हुन्छौँ, आफ्नै कुरामा हामी कैद भएका हुन्छौँ। त यहाँ भन्दैछ वचनले, पावलले भन्दैछ कि तिनीहरू चाहिँ नाश हुने मुकुट पाउनलाई, तर हामी चाहिँ नाश नहुने मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण म यसरी दगुर्छु, बेताकसित होइन। उनले के भन्दैछ, म दगुर्दैछु तर मलाई थाहा छ म कहाँ चाहिँ दगुर्दैछु, फिनिसिङ लाइन चाहिँ के हो त्यो चाहिँ मलाई थाहा छ, यो दौड कहाँ सिद्धिन्छ मलाई थाहा छ। म तपाईँहरूलाई सोध्न चाहन्छु, आज जतिजना जुममा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, यहाँ हुनेहरू हुनुहुन्छ, आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँलाई थाहा छ तपाईँको दौडको फिनिसिङ लाइन के हो भनिकन? तपाईँको दौड चाहिँ कहाँ गएर टुङ्गिन्छ भनेर तपाईँलाई थाहा छ? पावलले चाहिँ भन्दैछ मलाई चाहिँ थाहा छ, बेताकसँग चाहिँ होइन, मलाई थाहा छ म ट्र्याकमा दौडिँदैछु कि दौडेको छुइनँ, अनि यो ट्र्याक चाहिँ कहाँ एन्ड हुन्छ भनिकन। दौड सिद्ध्याउनु जस्तो मजा चाहिँ नि अरू केहीमा पनि छैन, नथिङ। त्यो दौडलाई नि तपाईँले विथ फेथ है, विथ फाइट, विथ कम्प्लिटनेस त्यसलाई सक्नु जस्तो कुरा केही पनि छैन। आज हामी दौड दौडिँदैछौँ, मेरो लागि नि आज यो जनआदेश सिकाउँदैछु नि, यो मेरो दौड हो, दौड हो। त्यस कारणले गर्दाखेरि जनआदेश, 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 जनआदेशदेखि देब्रे दाहिने लागेकै छैनौँ हामी। बिचमा हामीलाई मनपर्छ नि थुप्रो कुराहरू भन्नु, तर त्यसो गऱ्यो भने चाहिँ म ट्र्याकदेखि बाहिर निस्किहाल्छु। त्यो भन्ने बित्तिकै म चाहिँ मेरो दौडदेखि बाहिर निस्किहाल्छु। त्यहाँदेखि म के हुन्छ, अर्को कुनै कसको किताब पढ्छु, ए यस्तो पो रहेछ त, ए कुनै विन्ड अफ डक्ट्रिन्स आउँछ, ए यस्तो पो रहेछ त, ए त्यस्तो पो रहेछ त। हेर्नुहोस्, हामीले बुझेका छौँ भने चाहिँ नि हामी फोकस्ड हुन्छौँ, फोकस्ड हुन्छौँ हामी। किनभने दौड तपाईँको हो, तपाईँ दौड दौडिँदै हुनुहुन्छ। यो दौडमा तपाईँलाई कसैले घचेट्नेवाला छैन, कसैले ठेलेर अगाडि पुर्याइदिनेवाला छैन। यो दौड चाहिँ तपाईँ गाडीमा चढेर है, मतलब या तपाईँ एउटा बाइकमा चढेर जानु सक्ने खालको दौड होइन, तपाईँको खुट्टाले दौडिनु पर्ने दौड हो। यो दौड चाहिँ उडेर दौडिने दौड होइन। यो दौडमा चाहिँ नि सुरुवात चाहिँ उडेर नै हुन्छ, उडेरै हुन्छ, तर त्यहाँदेखि चाहिँ दौडिनु पर्ने हुन्छ। तपाईँले ओलम्पिक्सहरू देख्नुहुन्छ नि है, ओलम्पिकमा के हुन्छ, त्यो दौडको मैदानमा आउँदाखेरि त मान्छेहरू कहाँ कहाँ देशबाट उडेरै आउँछ नि पहिला त है, तर त्यो ग्राउन्डमा चाहिँ त्यो उडेर चाहिँ एरोप्लेनबाट दौडिँदैन। त्यहाँदेखि चाहिँ के हुन्छ, ऊ दौडिनु थाल्छ। कसैको त ट्र्याक यति साह्रो लामो हुन्छ, दौडिँदा दौडिँदा लास्टमा घिस्रिँदै पुग्छ फिनिसिङ लाइनमा, तर भए पनि ऊ ट्र्याकमा दौडिँदैछ। त्यस्तै पावलले भन्दैछ, म चाहिँ के गर्दैछु, म चाहिँ निशानातर्फ दौडिँदैछु। मलाई थाहा छ म बेताकसँग होइन, तर म चाहिँ सही ठाउँमा ताकसँगले। अनि अर्को ठाउँमा भन्दैछ, यसरी मुक्का लड्दछु केवल हावामा हान्ने जस्तो होइन। त्यो भनेको चाहिँ लडाइँको कुरा गरेको, लडन्तको कुरा गरेको। मैले हेर्काउँदै गरेको एक एकवटा मुक्काले चाहिँ जुन जुन कुराहरू लड्नु पर्ने छ त्यो लड्दैछ, सही कुराहरू लड्दैछ है। त्यो मुक्का थियो, अन्त त उसले भन्यो मैले उत्तम लडन्त लडेको छु भनेको उसले भन्न सक्यो। अनि त्यस हावामा हान्ने जस्तो मात्रै होइन, हावामा हान्यो, हावामा केही बुझेको छैन, शैतानलाई दोष लगायो। शैतानले गर्दाखेरि हेर्नुहोस् है, सबै शैतानलाई दोष लाउनु मिल्दैन। शैतान चाहिँ तपाईँको विरोधी हो, त्यो चाहिँ तपाईँको विरोधी हो, तर तपाईँको जीवन चाहिँ आफ्नै हो। आफैले ठिकसँगले चिज राख्दैन, शैतानले हराइदिएछ भन्नु मिल्छ? हजुर, मिल्दैन नि। आफै राम्रोसँगले खाँदैन, शैतानले पच्नु दिँदैन भन्नु मिल्छ? मिल्दैन नि। तपाईँको पाचन क्रियाभित्र त्यसले काम गर्दैछ र गरेको छैन नि। यदि त्यस्तो अधिकार पाएको भने त अस्ति त्यसले सकिदिने थियो, त्यसले पाएको छैन, छुनु पनि पाउँदैन। अन्त अहिले चाहिँ नि हाम्रो इसाईहरूको लागि चाहिँ सजिलो बहाना भएको छ। केही भयो भने कसले गर्दा? शैतानले आफै रिस देखाउँछ है, यो शैतानले मलाई रिस उठायो, शैतानले गर्दा नि आफ्नै बेहोरा ठिक छैन। कतिजना मान्छेको चाहिँ आफ्नै बेहोरा ठिक छैन, आफै ठिकसँगले खाँदैन, आफै ढङ्गसँगले सुत्दैन, आफै ढङ्गसँगले हिँड्दैन, आफै रातभरि टिभी हेरिरहन्छ, रातभरि मोबाइल हेरिरहन्छ, बिहान टाउको दुख्छ, शैतानले टाउको दुखायो। अब प्रार्थना गर्नुपर्ने सेवकहरू बिजी छ है, सेवकहरूले देखेकै छैन रातभरि मोबाइल हेरेर बसेको चाहिँ, तर प्रार्थना चाहिँ फेरि गरिदिनु पर्ने, खै यसको त प्रार्थनै लागेन भन्छ अझै। सो त्यस्तो आजकल चाहिँ नि मलाई यसो विचार गर्छु कि किन चाहिँ तपाईँको टाउको दुख्यो भनेर सोध्नु मनपर्छ। रातभरि मोबाइल हेरेर त होइन है, सहीसँगले नखाएर त तपाईँ बिमार भएको त होइन, किन उसलाई प्रार्थना त चाहियो, फेरि प्रार्थना त चाहियो, तर आफ्नो शैली नै ठिक छैन। अन्त हामी कस कसलाई चाहिँ झुक्काउँदै हिँड्छौँ? सबैभन्दा बेसी झुक्किएको मान्छे नै हामी आफै छौँ। तपाईँ सहीसँगले खानुहोस् त, तपाईँ टाइमली सुत्नुहोस् त, तपाईँ टाइमली उठ्नुहोस् त, तपाईँ हेल्दी हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। मैले बाइबलमा अध्ययन गर्दै थिएँ, बिमार भन्ने, सिकनेस भन्ने वर्ड, सिकनेस भन्ने लिटरल वर्ड चाहिँ नि 6 खेप मात्रै लेखेको छ बाइबलमा, ओन्ली 6 टाइम्स। तर कमजोरी, रोग, बिमार भन्ने थुप्रो 67 टाइम्स लेखेको रहेछ अल ओभर the बाइबलमा। त अब के छ, त्यो सबै कुरा चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन वास्तवमा। त्यो कुराहरू चाहिँ हामी आफैले गर्नु सक्ने, आफैले म्यानेज गर्नु सक्ने कुराहरू हो त्यो चाहिँ। प्रभुले चाहिँ मलाई पृथ्वीमा आएर म बिमार भएर, रोगी भएर, जाति भएर स्वर्गमा फर्किनुको लागि पठाउनु भएको नि। यहाँ पावलले भन्दैछ म चाहिँ दौड दौडिन लागेको, म दौड दौडिँदैछु। अनि म दौड दौडिँदै गर्दाखेरि के हुँदैछ, मलाई थाहा छ म कुन कुन कता दौडिँदैछु त्यो मलाई थाहा छ, बेताकसित होइन। सो प्रभुले हामीलाई नि अधिकार गर्नलाई बनाउनु भएको हो नि त, अधिकार गर्नलाई बनाउनु भएको। त्यस कारणले गर्दाखेरि पावलले भन्दैछ म चाहिँ आफ्नो शरीरलाई कुट्छु र बसमा ल्याउँछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै इन्कार गरिनेछु। सो तालिम हो, ट्रेनिङ चाहिन्छ, तालिम चाहिन्छ, हामीले ट्रेन गर्नुपर्ने हुन्छ। जति हामी हाम्रो शरीरलाई ट्रेन गर्छौँ त्यति नै यो शरीर के छ, सही छ, तर केसको लागि ट्रेन गर्दैछौँ? इटर्निटीको लागि। हेर्नुहोस् है, एउटा वर्डलाई आज तपाईँले याद राख्नुहोस्, नाश हुने मुकुट र नाश नहुने मुकुट। हामीले बुझ्यो भने नि यो काम चाहिँ मैले नाश हुने मुकुटको लागि गरेको हो कि नाश नहुने मुकुटको लागि गरेको, त्यसलाई बुझ्यो भने चाहिँ म मेरो समय, मेरो क्षमता, मेरो योग्यता, मेरो प्रेम, मेरो दया, मेरो माया, मेरो बुद्धि, मेरो ज्ञान जो प्रभुले दिनुभएको हो, म भित्र हाल्नुभएको, मेरो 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 भन्दा राम्रो सुनेन। तर दोस्रो कोरिन्थी 4 अध्यायको 7 पद अनुसार चाहिँ त्यो धन चाहिँ कहाँ छ? हजुर, हामीभित्र छ नि, माटोको भाँडामा छ। अनि त्यो माटोमा भएको भाँडाको धनलाई चाहिँ हामी के गर्छौँ? सदुपयोग गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ हामी के हुन्छ, त्यसको दुरुपयोग गर्छौँ। नाश हुने शिक्षा त सुन्यो नि, शिक्षा त सुन्यो, सिक्यो, तर अल्टिमेटली गइकन फेरि नाश हुने कुरामै नै हामी इन्भेस्टमेन्ट गर्दै गरेको हुन्छ। म यहाँ भएको छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, इटर्नल इन्भेस्टमेन्ट्सहरू सिक्नुपर्छ हामीले। त्यसो गर्दाखेरि नि हामी रिसाउनुमा टाइम वेस्ट गर्दैनौँ, हामी अल्छे हुनुमा टाइम वेस्ट गर्दैनौँ, हामी बहनाबाजीमा नि हामी टाइम वेस्ट नै गर्दैनौँ। यो इम्पोर्टेन्ट छ, this has to come first. यो पहिला आउनुपर्छ। यो शरीर, म भन्छु नि मेरो शरीर हो, थाकिरहेको छु, गलिरहेको छु, म सक्दिनँ, होइन। यो त सक्ने एक दिन नाश भएर जाने शरीर हो, माटो हो यो। तर नि यो नाश भएर जाँदै गर्दाखेरि यहाँभित्र भएको सबै धनले चाहिँ मैले के गर्दैछु, परमेश्वरको महिमा गरिरहेको हुन्छु। सो प्रभुले हामीलाई अधिकार गर्नलाई बनाउनु भएको, अधिकार गर्नलाई। सो हामी यो नबनाऊ, मेरो धन छैन, मलाई बुझिदिने मान्छे छैन है, मलाई सपोर्ट गर्ने फ्यामिली छैन, या त के के छ हाम्रो भन्ने कारणहरू, त्यो सबै कुरा चाहिँ नि हाम्रो धनहरू होइन। तर अलरेडी तपाईँभित्र धन छ, अघिबाटै तपाईँभित्र धन छ। त्यो धनलाई चाहिँ तपाईँले अनन्तताको लागि प्रयोग गर्न थाल्नुभयो भने चाहिँ नि यो संसार चाहिँ हामीलाई केही जस्तो पनि हुँदैन, केही जस्तो पनि। अन्त त विश्वासको नायकीहरूको विषयमा के भनेको छ? विश्वासको नायकीहरूको लागि चाहिँ संसार चाहिँ योग्यको थिएन। कतिजना मान्छेले नि संसारको लागि योग्य बनिन चाहन्छ, तर विश्वासको नायकीहरूको लागि चाहिँ संसार योग्यको थिएन। आज तपाईँ संसारको लागि योग्य बनिँदै हुनुहुन्छ कि संसार तपाईँको लागि योग्यको छैन? कतिपल्ट मान्छेलाई हरेस लाग्दाखेरि पनि संसारको योग्यको हुँदैन। एउटा मान्छे डिप्रेसनमा गयो भने उसलाई धन सम्पत्ति केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन, किनभने ऊ डिप्रेस छ। अनि परमेश्वरको लागि जिउने व्यक्तिहरू पनि कोही कोही बेला नि डिप्रेस भएको जस्तै देखिन्छ, उसले जीवन जिउँदै गर्दाखेरि। किन भन्नुहोस् त, उसको लागि संसार योग्यकै छैन नि त। अरूहरूले हेर्दै गर्दाखेरि चाहिँ के कस्तो देख्दैछ, एकदम डिप्रेस्ड है, एकदमै ऊ त अघि त कस्तो थियो, प्रभुमा आउनुभन्दा अगाडि त रङ्गिन थियो मान्छे, रङ्गिला थियो, तर अब त के भयो, सादा न सादा भयो, सादा न सादा। यसो हेर्दाखेरि पनि, अनुहार हेर्दाखेरि पनि अघि अब त्यो केटाहरू पनि केस पालेर यत्रो झ्याम्ले थियो, तर अब के भयो, अर्कै भयो, डिसेन्ट भयो। अन्त के भन्छ, यसो हेर्दै गर्दा ला तिमीलाई डिप्रेसन भएको छैन, कसैले गर्दा के भन्छ, त्यस्तो पो भन्छ। छोरी मान्छेहरू पनि एकदम नक्कली थियो, तर के भयो, अब सिम्पल भयो। अनि भन्छ ला तिमीलाई के भयो आजकल त, तिमी त मेकअप पनि लाउँदैनौ, तिमी डिप्रेस त भएको छैनौ, what is wrong with you? मान्छेले चाहिँ त्यसरी भन्छ। त्यो चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ हाम्रो बाहिरी मनुष्यत्व नाश भएको, बाहिरी मनुष्यत्व नाश भयो। त्यो धन चाहिँ कहाँ छ? माटोको भाँडामा छ नि। त्यो माटोको जलपहरू निस्क्यो है, त्यो माटोको भाँडामा छ। त्यसमा त अघि जलप, सुनको जलप लगाएको थियो होला, चाँदीको जलप लगाएको थियो। त्यो धन निस्किनुको लागि चाहिँ नि त्यो भाँडा के हुनुपर्छ? फुट्नुपर्छ। It has to break. अहिले आजको दिनमा त त्यस्तो कन्तुरहरू देख्दैनौँ हामी। माटोको कन्तुर तपाईँहरू कतिजनाको थियो? हजुर, हाम्रो थियो नि है। त्यो माटोको कन्तुरको धन चाहिँ तपाईँले कसरी निकाल्नुहुन्छ? हाल्नु त सजिलो छ, निकाल्दाखेरि चाहिँ के गर्नुपर्छ? फुटाउनै पर्छ नि, फुटाउनै पर्छ। अन्त यो महिमाको धन पनि बाहिर निस्किनु भने चाहिँ नि यो भाँडा फुट्नुपर्छ। It has to be broken. अन्त त बाइबलमा भनेको छ, टुटेको हृदयलाई, कन्ट्राइट हार्टलाई प्रभुले कहिले पनि तुच्छ ठान्नुहुन्न। अन्त त दोस्रो कोरिन्थी 4 अध्यायमा भनेको छ, हाम्रो बाहिरी मनुष्यत्व चाहिँ के हुन्छ? दिन प्रतिदिन नाश हुन्छ, दिन प्रतिदिन नाश हुन्छ।
तर हाम्रो भित्री मनुष्यत्व चाहिँ के छ? दिन प्रतिदिन नयाँ भइरहेको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 16 पद हेर्नुहोस् त सबैले, त्यहाँ के भन्दैछ? यसकारण हामी हरेस खाँदैनौँ। वचनले भन्दैछ यसकारण हामी हरेस खाँदैनौँ, तर हाम्रो बाहिरी मनुष्यत्व नाश भइरहेको हुन्छ, तापनि हाम्रो भित्री मनुष्यत्व दिन ब दिन नयाँ हुँदै आएको हुन्छ। बाहिरी मनुष्यत्वको लागि हामीले काम गर्दैछौँ भने चाहिँ नि बाहिरी मनुष्यत्व नाश हुँदैन, त्यो चाहिँ प्रतापी हुन्छ बाहिरबाट। तर के भयो? बोक्रा मात्रै प्रतापी भयो, बट्टा मात्रै प्रतापी भयो, एकदमै दामी बट्टा, दामी छ बट्टा। संसारले नि आज जब पनि एउटा कम्पनीले केही बनाउँछ नि, त्यो प्रडक्टलाई बेच्नुको लागि चाहिँ सबैभन्दा दामी चाहिँ के हुनुपर्छ? खोल हुनुपर्छ है। खोल चाहिँ दामी बनाउँछ उनीहरूले, यति साह्रो बेसी इन्भेस्ट गर्छ खोलमा। त्यो प्रिन्टिङ इन्डस्ट्रीलाई नि तपाईँले हेर्नुभयो भने प्रिन्टिङ इन्डस्ट्री एकदम बिजी छ त्यसमा, किनभने त्यो खोल चाहिँ यति साह्रो दामी छ, दामी बनाउनु पर्यो। किन मान्छेले किन्दाखेरि चाहिँ के हेरेर किन्छ? खोल हेरेर किन्छ, बट्टा हेरेर मात्रै किन्छ, भित्रको प्रडक्ट कस्तो छ थाहा छैन। सो बट्टा चाहिँ साह्रै दामी बनाएको हुन्छ, तर त्यो बट्टा जस्तै दामी भयो भने त्यो चलाइसकेर ल्याइसकेर फर्स्टमै हामी के फाक्छौँ? खोल फाक्छौँ नि, होइन? खोल फाक्छौँ नि। त्यो खोललाई हामी जोगाएर राख्छौँ? राख्दैन। यो बट्टा त कस्तो दामी, कतिजनाले राख्छ है, कतिवटा चिज हाल्नुपर्ने हुन्छ राख्छ, तर भए पनि त्यहाँभित्र भएको मेन कुरालाई, खानेकुरा हो, दल्ने कुरा हो, सुँघ्ने कुरा हो, लाउने कुरा हो, हामी त्यसमा चाहिँ बेसी फोकस छौँ नि त। त हामी के देख्छौँ? त्यो खोल चाहिँ एक दुई दिनमा कहाँ पुगेको हुन्छ? कुडादानमा पुगेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो बाहिरी मनुष्यत्व नाश हुन्छ। सो त्यो बाहिरी मनुष्यत्वले चाहिँ हामीलाई यति साह्रो बेसी थिचोमिचो गरिरहेको हुन्छ, त्यसले यति साह्रो बेसी हामीलाई शोषण गरिरहेको हुन्छ। तर that has to finish, त्यो चाहिँ सकिनुपर्छ। अन्त त बाइबलमा भन्दैछ यस कारणले गर्दाखेरि हामी हरेस खाँदैनौँ। हरेस चाहिँ किन भन्दाखेरि नि, अब त मेरो जीवन राम्रो भयो होला, अब त यो वचनले त मेरो जीवनलाई अप्लाई गरेँ, अब त राम्रो भयो होला भने यसो हेरेको त डङ्गै पुरै हुन्छ अर्को बाँकी। त्यो त के छ, लेयर एउटा परतमाथि अर्को परत बसेर बसिरहेको छ। तर वचनले भन्दैछ हामी हरेस खाँदैनौँ, किनभने हाम्रो बाहिरी मनुष्यत्व नाश भइरहेको हुन्छ, तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ दिन ब दिन नयाँ हुँदै आएको हुन्छ। किनकि हाम्रो छिनभरको हलुका कष्टले हाम्रो निम्ति झन बढ्ता गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ। त्यो बाहिरी मनुष्यत्व नाश हुने प्रक्रियामा चाहिँ हाम्रो लागि चाहिँ त्यो चाहिँ कष्टदायी छ। छिनभरको मात्रै हो, तर त्यो चाहिँ अब हामीलाई छिनभरको जस्तो चाहिँ लाग्दैन, एकदमै लामो लाग्छ, लेन्दी लाग्छ। तर बाइबलले भन्दैछ त्यो छिनभरको हल्का कष्टले चाहिँ हामी भित्र चाहिँ के उत्पन्न गर्छ अरे भन्दाखेरि चाहिँ, किनकि छिनभरको हलुका कष्टले हाम्रो निम्ति झन बढ्ता गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ। बोझ उत्पन्न भयो, त्यो जिल उत्पन्न भयो, तर त्यो जिल चाहिँ के अरे? इटर्नल हो, अनन्तको बोझ हो। त्यो चाहिँ महिमाको अनन्तको बोझलाई त्यसले उत्पन्न गरिदिन्छ। कतिजनाकोमा आज त्यो महिमाको अनन्त बोझ उत्पन्न भएको छ। त्यो अनन्त बोझ उत्पन्न भएपछि चाहिँ के हुन्छ? हामी च्यालेन्ज हुन्छौँ, हामी च्यालेन्ज हुन्छौँ, तर के कुराले? अनन्तताको कुराहरूले, इटर्नल थिङ्सले हामी च्यालेन्ज हुन्छौँ। सो हाम्रो मन केसमा लागिरहेको हुन्छ? अनन्तको कुराहरूमा लागिरहेको हुन्छ। किन? अनन्त बोझ छ। होइन भने चाहिँ बोझ चाहिँ छ, तर के भयो अब? संसारको लागि मात्रै छ। कतिजना मान्छे एकदम फिक्कल छ नि है। कस्तो एउटा सेवकाई गर्नु थाल्यो, उनले गरि नै रहनु सक्दैन। आज उसको बुलावट है एउटा हुन्छ, भोलि अर्को हुन्छ। कतिजनाले सेवकाई सुरु गर्दै गर्दा यसो गर्छ नि है, यहाँ ठाउँमा अब म स्थापित गरेँ, अब चाहिँ म सेवकाई गर्छु, अनि एकदम भव्य हुन्छ त्यो कुरा, भव्य एकदम ग्रान्ड ओपनिङ हुन्छ। तर एक दुई दिनमा नि त्यो सेवकाईको केन्द्रहरू ताला लगाइरहेको हुन्छ। किन? अब उसको फेरि फोकस चेन्ज भयो, फोकस चेन्ज भयो। सो आज नानी जस्तै हामी सानोमा नानी हुँदा नानीलाई सोध्यो भने ठुलो भएर के हुन्छस् भन्यो भने के भन्छ? सबैको जनाको मुखमा डक्टर, होइन? किन? किनभने डक्टर हुनु चाहिँ भयङ्कर हो भनेर सम्झिरहेको हुन्छ, इन्जिनियर।
या के हुन्छ। त्यहाँदेखि अलिकति ठुलो हुन्छ, त्यहाँदेखि के हुन्छ, होइन चेन्ज हुन्छ। अलिकति गिटार बजाउनु सिक्छ, त्यहाँदेखि के हुन्छ, रक स्टार हुन्छ। त्यहाँदेखि के भयो, चेन्ज भयो उसको। त्यहाँदेखि अझै ठुलो हुन्छ, त्यहाँदेखि उसले अब फेरि मेरो यो हो, के भयो, आज यो लाग्यो, भोलि यो लाग्यो, पर्सि यो लाग्यो, अन्त के भयो, अब उसभित्र महिमाको अनन्त बोझ नै उत्पन्न भएको छैन। उसलाई चाहिँ लागिरहेको छ म प्रभुको काम गरिरहेको छु। सुन्नुहोस् है, हामीलाई त्यस्तो लाग्छ धेरैपल्ट, तर महिमाको अनन्त बोझ चाहिँ नि त्यो कष्टबाट भएर जाँदै गर्दाखेरि हामी बुझ्छौँ, यस अब मलाई थाहा छ, I'm about to finish my race, मैले मेरो दौड सिद्ध्याउनु आँटेको छु, म फिनिसिङ लाइनमा पुग्नु आँटेको छु। त्यसले गर्दाखेरि I will push myself. म थाकेँ गलेँ भनेर ऊ त्यहाँ बस्दैन, तर उसले के गर्छ, आफूलाई अझै पुस गर्छ। त्यो अन्तिम पुसलाई उसले गरेको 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 गर्छ, किनभने उसले देख्दैछ अब चाहिँ फिनिसिङ लाइनलाई देख्दैछ। अन्त त अब्राहमको विषयमा के भन्यो, अब्राहमले त्यो सहरलाई देख्यो भनेको छ, उसले देख्यो भनेको छ। मोसाको विषयमा के भनेको छ, मोसाले त्यो अनन्त राज्यलाई देख्यो भनेको छ। किन भन्नुहोस् त, उनीहरूको जीवनको त्यो बुलावटको अन्तिम चरणहरूतिर आइपुग्यो। तर अन्तिम चरण त हामीले हेर्दाखेरि मोसाको लागि त त्यो देखेको बादमा कति वर्ष लाग्यो पृथ्वीमा चाहिँ? 80 वर्ष लाग्यो। 80 वर्ष लाग्यो उसलाई त्यो अन्तिम चरण देखेर त्यहाँसम्म पुग्नुलाई चाहिँ। पृथ्वीको समय चाहिँ के छ, लामै छ नि त। तर के भयो, उसको फोकस चाहिँ कहिले पनि सिफ्ट भएन, कहिले पनि बदलेन, नेभर, कहिले पनि चेन्ज भएन। दानियलको फोकस कहिल्यै चेन्ज भएन, युसुफको फोकस कहिल्यै चेन्ज भएन। किनभने नि उनीहरूलाई थिचोमिचो गर्ने जति पनि कुराहरू थियो त्यो चाहिँ उनीहरूले आफ्नो जीवनबाट पन्साएको थियो। अनि राज्यको जनआदेश पनि त्यही हो। आज थिचोमिचो भन्दै गर्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ, मान्छेले गरेको हेला होइन। सुन्नुहोस्, मान्छेले गरेको हेला थिचोमिचो होइन, मान्छेले गरेको खेदो चाहिँ नि थिचोमिचो होइन। त्यो त हाम्रो लागि के हो, हाम्रो लागि दौड दौडिने प्रेरणा हो। दौड दौडिने प्रेरणा। तपाईँ एक्लै कुदेर फर्स्ट हुन्छ हजुर है? फर्स्ट र सेकेन्ड प्राइज छ, दुईजना मात्रै कुदेर हुन्छ? हुँदैन नि। फर्स्ट सेकेन्ड थर्ड प्राइज हुन्छ, दौडिने कति हुन्छ? धेरै हुन्छ। अघि भन्दै थियो पावलले, खेलमा दौड भाग लिनेहरू धेरै छन्, तर पुरस्कार एउटाले पाउँछ। सो हामीलाई जतिजना मान्छेहरू खेद्ने छ नि, हामीलाई हेला गर्नेहरू छ, हामीलाई नराम्रो भन्नेहरू छ, त्यो चाहिँ थिचोमिचो होइन है। तपाईँ नझुकिनुहोस् है, त्यो चाहिँ थिचोमिचो होइन, त्यो चाहिँ थिचोमिचो होइन, त्यो चाहिँ हाम्रो लागि दौड दौडिने प्रेरणाहरू हो। यदि उनीहरूले खेदै गरेन, यदि उनीहरूले हामीलाई भन्दै भनेन, निन्दै गरेन, विरोधै गरेन भने चाहिँ हामी हाम्रो दौड दौडिन सक्दैनौँ। त थिचोमिचो गर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, थिचोमिचो गर्ने कुरा चाहिँ यो आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी हो। यसले पो हामीलाई थिचोमिचो गरिरहेको छ। संसारको धनले पो हामीलाई थिचोमिचो गरिरहेको हुन्छ। किन? छेलिदियो नि त, थिचिदियो, तपाईँको बुलावटलाई थिचिदियो। कहाँ जाँदै थियो, कहाँ जाँदै गरेको यात्री के भयो, अर्काको ठाउँमा पुग्यो, रमाइलो रहेछ भनेर ती नै घर बसालेको जस्तै दौड्न दौडेर के भयो, ऊ त ती नै सेटल भयो। हामी त्यसरी नै संसारमा सेटल हुँदै गरेको हुन्छौँ कोही कोही बेला। सो त्यो चाहिँ वास्तवमा थिचोमिचो हो, वास्तविक थिचोमिचो चाहिँ त्यो हो। सो त्यस कारणले गर्दाखेरि आजदेखि नै हामीलाई खेदो गर्ने मान्छेहरूको लागि चाहिँ हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभुले भन्नुभएको छ, तिमीलाई खेदो गर्नेहरूको लागि तिमीले प्रार्थना गर। किन त्यसो भनेको भन्दाखेरि त्यो खेदोले हामीलाई राम्रो बनाउँछ, त्यो खेदोले चाहिँ हामीलाई उठाउँछ, त्यो खेदोले चाहिँ हामीलाई दौड दौडिनमा प्रेरणा दिन्छ, प्रेरणा दिन्छ। है, फर्स्ट हुनेलाई चाहिँ जहिले पनि सेकेन्ड हुनेले के गर्दै गरेको हुन्छ, खेद्दै गरेको हुन्छ। वास्तवमा उसलाई पनि थर्ड हुनेले के गर्दै गरेको हुन्छ, खेद्दै नै गरेको हुन्छ। त्यो थर्ड हुनेलाई पनि नि फोर्थ हुनेले वास्तवमा के गर्दै गरेको हुन्छ, खेद्दै गरेको हुन्छ। ट्र्याक त एउटामै छौँ हामी, है, ट्र्याक एउटामै छौँ। तर मलाई चाहिँ किन कसैले पनि मैले झेलेको जस्तो कुरा कसैले पनि अनुभव किन नगरेको हो जस्तो लाग्छ नि हामीलाई। मेरो कुरा कसले बुझ्छ भन्दाखेरि नि खासमा तपाईँ फर्स्टमा हुनुहुन्छ, त्यसले गर्दा तपाईँले अगाडि देख्नुहुन्न, तपाईँको अगाडि कोही पनि। है, फर्स्टमा भने सेकेन्डमा हुनेले त एटलिस्ट फर्स्ट हुनेलाई देख्छ र खेदो गर्दैछ, तर फर्स्टमा हुनेले चाहिँ कसलाई पनि देख्दैन। अनि के गर्दैछ उसले, केलाई देख्छ, उसले चाहिँ निशानालाई देख्छ।
उसले चाहिँ निशानालाई हेरेर दौडिन्छ। सो हामी चाहिँ नि त्यहाँ बसेर तल अडियन्सको ठाउँमा चिच्याउँदै, गाली गर्ने, रिसाउँदै, के के भन्ने हामी व्यक्ति बनिन सक्छौँ, हुन सक्छौँ, के के भनिने व्यक्ति हुन सक्छौँ, कि चाहिँ हामी दौड दौडिने अनि दौडलाई सिद्ध्याउने व्यक्ति बनिन सक्छौँ। सुन्नुहोस् है, आज हाम्रो जीवनमा नि त्यो खेदो नराम्रो होइन। अन्त त बाइबलले भन्दैछ त्यो हल्का कष्टले चाहिँ के गर्छ अरे, हाम्रो निम्ति झन बढ्ता गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ। महिमाको अनन्त बोझ हाम्रो जीवनमा सुरु भएको छ। महिमाको अनन्त बोझ भनेको छ, इटर्नल त्यो जिल अफ ग्लोरी। महिमाको नि अनन्त बोझ चाहिँ हामीभित्र त्यो हल्का कष्टले चाहिँ के गरिदिन्छ, उत्पन्न गरिदिन्छ। सो हाम्रो जीवनमा कष्ट ल्याउनेहरू नराम्रोहरू होइन, त्यो चाहिँ नराम्रो होइन। प्रभु येशू ख्रीष्टलाई नै फरिसीहरूले कष्ट ल्याउँदै थियो, तर त्यो चाहिँ परमेश्वरको के थियो, पूर्व ज्ञान र परमेश्वरले अगाडिबाट निर्णय गर्नुभएको ज्ञान थियो र परमेश्वरले पूर्व ज्ञान र पूर्व योजना थियो। येशू ख्रीष्टको जीवनमा नि फरिसीहरू आउनु, येशू ख्रीष्टलाई खेदो गर्नु परमेश्वरको पूर्व ज्ञान हो। God knows. So हामीले प्रभुलाई बिचमा सिकाउनु पर्दैन, प्रभु यसलाई हटाइदिनुहोस्, यसलाई उखेलिदिनुहोस्। अनि कतिजना मान्छेले चाहिँ के भन्छ, कथाहरू भन्छ है, मलाई एकजना मान्छेले यस्तो खेदो गरेको थियो, त्यो मान्छे मऱ्यो नि। अर्कोलाई इन्डाइरेक्टली भनेको मलाई खेदो नगर है भनेको नि, तँ पनि मर्छस् भनेर। तर नि what if त्यो परमेश्वरले नै तपाईँको जीवनमा त्यो खेदो राखिदिनु भएको हो भने, परमेश्वरको पूर्व ज्ञान हो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? किनभने त्यो बाटो नहिँडी चाहिँ हामी इटर्निटीको कुरामा हामी पुग्न पनि सक्दैनौँ, पस्न पनि सक्दैनौँ। परमेश्वरले चाहिँ नि हामीलाई यो कुरा बुझाउँदै हुनुहुन्छ। सो हाम्रो इन्भेस्टमेन्ट्सहरू, हामीलाई थिचोमिचोमा पार्ने कुराहरू चाहिँ मान्छेहरू होइन, हामीलाई आउँदै गरेको खेदोहरू होइन, तर थिचोमिचो चाहिँ हाम्रो सफलताहरू हो, धनहरू हो। सफलता मतलब हाम्रोमा आएको योग्यता, हाम्रो नाम प्रसिद्ध भइरहेको कुराहरू चाहिँ थिचोमिचोमा पर्ने कुराहरू हो। त्यो कुरालाई हामीले जान्नुपर्छ। हिजो मलाई एकजना मेरो आफ्नो दाजुले मलाई मेसेज लेख्नु भएछ, मन पर्यो मलाई। मान्छेले नि सेवकाई गर्दै गर्दाखेरि रेभरेन्ड भन्छ नि है, रेभरेन्ड भन्छ आजको दिनमा। अनि उहाँले मलाई रेभरेन्डको इतिहास लेखेर पठाउनु भएछ। रेभरेन्ड भनेको चाहिँ तिमी परमेश्वर जस्तै भनेको रहेछ, त्यसको अर्थ चाहिँ थाहा थिएन मलाई पनि। अन्त मान्छेहरूले कोही कोही बेला फलानु रेभरेन्ड भनेर भनिहाल्छ। अब रेभरेन्ड हो कि हाफ ब्रेन हो त्यो चाहिँ थाहै छैन रेभरेन्ड पाउनेहरू चाहिँ। तर भए पनि उहाँले लेखेर पठाउनु भएछ अनि मलाई मन पर्यो, खुसी लाग्यो, प्रभुलाई धन्यवाद छ। किनभने त्यो राम्रो कुरा हो। होइन भने चाहिँ नि त्यो रेभरेन्डको बोझाले के गरिदिन्छ, एउटा मान्छेलाई थिचिदिन्छ है। अब उसले मलाई रेभरेन्ड भन्यो, सो म रेभरेन्ड भएर बसिरहनु पर्यो, अरट्ठै परेर है, कहीँ जानु त्यसले हल्ली नै दिँदैन। दाउदले साउलको ड्रेस लगाएको जस्तै साउलको ड्रेस लगायो, के भने दाउद त हल्लिनै नसक्ने भयो। कोही कोही बेला नि साउलले हामीलाई आएर ड्रेस लगाइदिन्छ, अनि हामी के हुन्छौँ, हामी अरट्ठै भएर गोलियतसँग सबै छ अनोइन्टिङ कस्तो चाहिँ हुन्थ्यो होला त्यहाँभित्रबाट दाउदले त्यो भनेको भए, त्यो ड्रेसको भित्रबाट उसले गोलियतसँग बात मार्नु परेको भए गोलियतले सुन्ने पनि थिएन होला, उसले त्यसरी फ्रिली भन्नु पनि सक्ने थिएन होला। अनि मलाई मजा लाग्यो त्यो कुरालाई। अनि हाम्रो पोस्टर डिजाइन गर्ने मैले भाइलाई पठाइदिएँ त्यो मेसेज है, यसको अर्थ यो रहेछ है, तपाईँले अर्को पालिदेखि तपाईँले पोस्टर डिजाइन गर्दाखेरि प्लिज त्यो नलेख्नुहोस्, तपाईँहरूले माया गर्नुभएको, इज्जत गर्नुभएको बुझ्छु त्यो कुरालाई म, तर नि त्यो चाहिँ बोझा मात्रै हो, त्यो चाहिँ बोझा मात्रै हो, त्यसले कक्रा कुक्रुक मात्रै पारिराखेको छ मान्छेलाई। त्यो चाहिँ नि अत्याचार हो, थिचोमिचो हो। तर हामी त्यसदेखि बाहिर निस्क्यो भने चाहिँ नि हामी स्वतन्त्र भएर परमेश्वरको काम गर्न सक्छौँ। सो राज्यको चौथो जनादेश चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन आउनुभएको। आजको मेसेजबाट हामीले के सिकेका थियौँ, दुईवटा मेन कुरालाई, हाम्रो इन्भेस्टमेन्ट्स, हाम्रोमा भएको नाश हुने मुकुटको लागि, महिमाको धन सम्पत्ति चाहिँ नाश हुने मुकुटको लागि चलाउँदैछौँ या चाहिँ हामी अविनाशी कुराहरूको लागि चलाउँदैछौँ।
यदि हामीले अविनाशी कुराको लागि चलाक छौँ भने चाहिँ हाम्रो जीवनमा आएको खेदो, निन्दा, विरोध, भनाइ त्यो सबै चाहिँ हाम्रो लागि राम्रो कुरा हो। That is good. नसोचौँ कि हामी त्यो सकिनेवाला छ भनिकन। सकिनेवाला होइन, त्यो चाहिँ छुरीमा धार लगाउने एउटा ग्राइन्डिङ मेसिन जस्तै हो। त्यसले यस्तो धार लगाउँछ, त्यो फलामलाई त आगोको रूपमा उछुटाइदिन्छ है। त्यहाँ हामीले एउटा ग्राइन्डिङ मेसिनमा जब फलामलाई उध्याउँदै गरेको हुन्छ त्यहाँ त आगो बल्छ नि, त्यस्तै प्रकारले आगो बल्दै गरेको हुन्छ। तर त्यो हरेक आगोको छिटाहरूसँग चाहिँ नि त्यो उछिटेर जाँदै गर्दाखेरि चाहिँ हामी धारिलो बन्दै गरेको हुन्छौँ। परमेश्वरको ठोक्रोको लागि हामी एउटा शक्तिशाली हतियार बनिँदै गरेको हुन्छौँ। तर हामीलाई थिचोमिचो गर्ने कुराहरू चाहिँ संसारको सफलता, संसारको मान मनितो, यो सबै कुराहरूले चाहिँ हामीलाई थिचोमिचो गर्न सक्छ। रमाइलो लाग्छ, हामीलाई मनपर्छ, मजा आउँछ, तर हामीलाई थाहै हुँदैन कि कहाँ चाहिँ त्यो आगोलाई चाहिँ अलरेडी त्यसले निभाउन थालिसकेको हुन्छ। त आजको यस समय म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु यो वचनबाट। आज हामीले वचनको यो डाइमेन्सनलाई रोकिकन हामीले हेरिरहेका छौँ है। कुन कुराले आज तपाईँलाई थिचोमिचो गर्दैछ अनि कुन कुराले तपाईँलाई दौड दौडिन सिकाउँदैछ, त्यो दुईटा कुराको भिन्नता हामीले बुझ्न सकौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँको वचनको लागि। कति मिठो छ प्रभु तपाईँको वचन, कति शक्तिशाली छ प्रभु तपाईँको वचन। प्रभु तपाईँले चाहिँ हामीलाई साँच्चै नै त्यो अधिकारको ठाउँमा ल्याउँदै हुनुहुन्छ। हाम्रो फोकसहरू प्रभु आज सिफ्ट भइरहेको छ प्रभु। सफलताले हामी मातिएका छौँ भने प्रभु हामी क्षमा माग्छौँ प्रभु। आज हामी प्रभु सफलताको त्यो प्रभु दाउदले जसरी गोलियतसँग लडाइँ लड्नु जाँदाखेरि उसले साउलको वस्त्र त लगाएर हेऱ्यो, तर उसले थाहा पायो कि त्यो वस्त्रसँग त ऊ लडाइँ गर्न सक्दैन भनिकन। त्यस्तै प्रकारले प्रभु आज संसारले दिएको वस्त्रलाई लगाउने प्रभु आकान जस्तै प्रभु हृदयभित्र तल गहिराइमा त्यो सुनको साप्लालाई प्रभु राख्ने व्यक्तिहरू हामी बन्नेका छौँ भने प्रभु हामीलाई माफ गरिदिनुहोस् प्रभु। हो हामीभित्र अझै पनि लालच छ, हो हामीभित्र प्रभु हामी तपाईँको सत्यतालाई जान्दछौँ, तर भए पनि हामीलाई थिच्ने, हामीलाई प्रभु हामीलाई दबाइदिने कतिवटा संसारको कुराहरू छ अझै पनि हामीभित्र प्रभु। आज त्यो कुराहरूदेखि हामी स्वतन्त्र बन्न सकौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ चाहिँ आज थिचोमिचोमा परेकोहरूलाई प्रभु स्वतन्त्र गराउनलाई आउनुभएको, जुन कुराले हामीलाई थिचोमिचो गर्दैछ हामी त्यो कुरादेखि स्वतन्त्र हुन सकौँ। हामी विलफुल्ली हामी चोइस गर्न सकौँ। आज तपाईँको वचनको ज्योति आएको छ हाम्रो जीवनमा, त्यो ज्योतिले गर्दाखेरि प्रभु हामी स्वतन्त्र बनिन सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, धन्यवाद प्रभु। म प्रार्थना गर्छु आजको दिन प्रभु हामीले जति पनि प्रभु यो वचनलाई सिकेका छौँ प्रभु तपाईँको रगत लाउँछौँ, सिल गर्छौँ प्रभु। अनि यो वचनद्वारा चाहिँ प्रभु हामी हरेकजन स्वतन्त्र बनिन सकौँ र तपाईँलाई महिमा भएको होस्। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।